छोराछोरी श्रीमती सबै हुँदा हुँदै पनि दोस्रो बिहे गर्नुभयो, के थियो रिजन?
घर परिवार पनि झैझगडा यताउति त भइ नै रहन्छन्। मैले पनि कति गल्तीहरू हुन्छन्, गरेको छु होला, कतिहरू छन् पनि।
हो हो हो। छोराछोरीसँग भेट चाहिँ हुन्छ कि हुँदैन?
मजाले।
के भन्नुहुन्छ उहाँहरूले? थाहा छ होला नि?
थाहा छ।
थाहा छ है।
अब छोरी चाहिँ अलि बुझ्ने छन्, छोरा त त्यस्तो सानै छ नि त अझै पनि त।
सानो छ। विवाहप्रति तपाईँको रिग्रेट त छैन?
छैन छैन।
छैन, एकदम खुसी हुनुहुन्छ।
अब आमाको अनुहार कस्तो थियो त्यो बेला थाहा थिएन। दाइ दिदी छ भन्ने चाहिँ छ, तर कहाँ छ, के छ, कत्रो छ, कस्तो छ केही थाहा नभयो कि त्यो बेला।
ओहो।
रक्सी खाने बाहिरतिर हिँड्ने नि गर्थ्यो नि त।
अँ अँ।
बाबा बित्नुभयो कि, अनि म त सानै थिएँ, मलाई त्यस्तो खास धेरै कुरा त थाहा छैन। समय जसले भोगेर समय बिताएर मात्रै पनि होइन, जस तपाईँले हामीलाई खोज्छ है भन्ने पनि छैनन्। अब आवश्यकता परेको अनुसार अब यसो सोसियल मिडिया अथवा कहीँ कतैबाट खोज्दाखेरि चाहिँ भेटिन पुगिन्छन्।
एक दिनमा हाइएस्ट कमाइ कतिसम्म गर्नुभयो?
Last time like when I was in peak that time almost 5 to 8 lakhs.
एक दिनमा? ओ my God.
Depend sales, तर यसमा एक्सपेन्सेस चाहिँ छ है फेरि।
छ छ छ। तर एक दिनमा 8 लाखको व्यापार भनेको त not a joke नि।
फेरि मेहनत पनि खतरै हुन्छ नि त नि।
दिन रात नसुतिकन ट्याटु हान्नु भएको छ रेकर्डहरू?
छ नि, रिसेन्टली पनि गरेको छौँ। क्लबले 10 दिन होइन, त्यो त उडाएको त मैले हो नि त। तर ठिक छ, मलाई ट्याटु फिल्डमा, हाम्रो आर्टिस्ट फिल्डमा चाहिँ पब्लिकली चाहिँ सबैभन्दा बढी फलोवर्स गेन गरेर बसेको जस्तो चाहिँ म आफै एउटा होला र त्यसमा एकदमै खुसी लाग्छ कि।
हो हो। नम्बर 1 ब्रान्ड हो नि सिपिआर ट्याटु त अहिले त। ओ my God.
Thank you,
त्यो त हामीलाई थाहा छ नि। तपाईँलाई अहिले पनि त बाटोमा हिँड्न कति धेरै गाह्रो छ। दाइलाई एकदमै धेरै धेरै स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद।
लामो समयपछि है।
निकै समय भयो नि, लास्ट टाइम तिमीसँग त गरेँ नि मैले होइन, कति वर्ष अगाडि थियो, 22मा कि 22कै त नि, त्यसपछि त गरेकै छैन हामीले, कहीँ कतै पनि गरेकै छैन।
अँ अँ अँ, त्यस्तै लागिरहेको थियो। अँ हो हो। छैन अँ। हो हो हो।
म नि अलिकति कस्तो कस्तो होला नि त्यो, लाइक धेरै पछिको कस्तो अनुभव हुन्छ होला भन्ने मलाई लागिरहेको थियो कि।
यो बिचमा चाहिँ दाइ तपाईँ कहाँ हराउनु भयो? कतै सोसियल मिडियामा, टिकटकमा बाहेक हामीले हजुरलाई कतै पनि अन्त भेटेनौँ। किन यति धेरै रिजर्भ बस्नुभयो?
हराइएको भन्दा पनि कस्तो भने काम कार्यहरूले गर्दाखेरि बिजी व्यस्त भइएको, अनि सँगसँगै अब के भन्छन् भने चाहिँ लास्ट टाइम तपाईँहरूको भिडियोहरूमा देख्नुभएको थियो होला, हाम्रो बालेन शाहजी मेयर हुनुहुँदाखेरि त्यो बेला हाम्रो जुन त्यो स्टुडियोको बाहिरको बोर्ड चाहिँ त्यो भत्काइएको थियो नि त।
हो हो हो। हो हो हो।
सो त्यो समय र अनि त्यो कुराहरूले गर्दाखेरि पनि कस्तो भने स्टुडियो चाहिँ भत्कियो अथवा छैन है भन्ने चाहिँ सबैको मनमा त्यो भएको थियो। अब त्यसपछि चाहिँ अब त्यो कुराहरूलाई त अब रिकभर त गर्नु पऱ्यो नि त। अनि सँगसँगै खासमा चाहिँ त्यो बेलाको चाहिँ के थियो भने चाहिँ त्यो घरै त मेरो होइन नि त भत्काइदिनुलाई त, म त यता रेन्ट लिएर बसिरहेको, तर बाहिर त त्यो देखिएको अनुसारको चाहिँ अब जे देखिए त्यही त भन्ने बुझ्यो भन्ने जस्तै भयो कि मान्छेलाई चाहिँ।
होइन होइन। हो हो हो।
त्यसपछि त्यहाँबाट स्पेस हामीले चेन्ज गरेर चाहिँ अनि यता ठमेल जाने, ठमेलबाट यता रेनोभेसनहरूदेखि लिएर अनेक कार्यहरू गर्दै र अनि अब बिजनेसलाई फोकस, सँगसँगै अब आफूमा इम्प्रुभमेन्ट्सहरू, यस्तै कार्यहरूले गर्दाखेरि चाहिँ अनि बिचमा फेरि अब तपाईँको यो टिकटकहरू पनि बन्द भयो नि त।
हो हो हो।
अनि अब त्यतिखेर चाहिँ के थियो भने त झन् त्यो बन्द भएपछि त लट अफ युजरहरूले त अब टिकटकै बन्द डिलिटै गरिदिन थालिसक्यो। सो त्यो भएर पनि अनि कम देखिएको र अनि ठिकै छ भन्ने हो नि।
ओके, तर धेरैले तपाईँलाई बिचमा खोज्नु भयो नि। हुन त तपाईँको स्टुडियोमा त तपाईँ बिजी नै हुनुहुन्छ, तर पनि बाहिर सोसियल मिडियामा चाहिँ त्यति धेरै चाहिँ तपाईँ देखिनु भएन। यो रिजर्भ देखिनुको रिजन चाहिँ अरू केही थियो?
त्यस्तो खाले त होइन नि, किनभने चाहिँ अब यस्तो भन्दा हुन्छन् कि किनभने अब हाम्रो फिल्डमा चाहिँ एउटा तपाईँको अब सोसियल मिडिया र सोसियल अकाउन्ट्सहरू बिजनेसहरू भनेको चाहिँ के हो भने चाहिँ तपाईँको सोसियल मिडियाजहरू हामीलाई चाहिन्छन् प्रमोसन्सको लागि बिजनेसको होइन। अनि अब बिजनेस र सोसियल मिडियाजहरू त भइहाल्यो नै, तर एज एन आर्टिस्ट मेन भनेको त हाम्रो अब आफ्नो पहिचान हो नि त, हाम्रो पहिचान भनेको त हाम्रो काम हो।
हो हो हो।
सो केही वर्ष चाहिँ म आफ्नो कामलाई चाहिँ फुल्ली फोकस भइरहेको थिएँ। सो जसले गर्दाखेरि चाहिँ मलाई काम काइन्ड अफ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरूमा डिफ्रेन्ट स्टाइल्सहरूमा काम गरिरहेको थियो। अनि लाइक आफ्नो पोर्टफोलियो बनाउनुको लागि पनि काम गरेर भएर चाहिँ अनि बाहिरी कुराहरूको लागि चाहिँ समय दिन नसक्ने भएर पनि फोकसमै थियो। त्यो कारणले पनि अलिकति सोसियल मिडियामा धेरै नै पछाडि भइरहेको थिएँ म।
ओके ओके। सोसियल मिडियामा पछाडि भइराख्दाखेरि घाटा चाहिँ भयो कि भएन?
कस्तो भन्दो रहेछन् भने चाहिँ तपाईँको सोसियल मिडियाबाट अब एक्कासी हराउँदाखेरि चाहिँ अनि लाइक भिडियोज पोस्टिङहरू नहुनु, पर्सनल भिडियोजहरू काइन्ड अफ टिकटकहरू या फिर कुनै पनि होइन। अनि सँगसँगै तपाईँको यो लाइभ स्ट्रिमिङहरू पनि त।
हो हो हो।
अनि त्यही माथि त्यो बिचमा मैले अघि नै भनिहालेँ तपाईँको त्यो टिकटकहरू पनि ब्यान्ड भएबाट त अनि लट अफ युजरहरूले त युज गर्नै छोडिहाल्यो। त्यसपछि फेरि ओपन भयो। अब अहिलेको लागि त फेरि नयाँ युजरहरू छ नि त।
हो हो हो।
सो अनि सबैले हामीले चिन्छै भन्ने पनि छैनन्, सबैले हामीलाई खोज्छै भन्ने पनि छैनन्। अब आवश्यकता परेको अनुसार अब यसो सोसियल मिडिया अथवा कहीँ कतैबाट खोज्दाखेरि चाहिँ भेटिन पुगिन्छन्, त्यो अलग कुराहरू हुन्छन्।
हो हो हो।
तर यही कुराहरूले फरक नपर्ने भन्ने पनि होइनन्, धेरै नै फरक पर्छन्। जस्तै मान्नु न हिजोको दिन 100मा थियो भने आजको दिन 10मा आइपुग्यो क्या।
हो हो हो।
तर सँगसँगै फेरि के हुन्छ भने व्यापारमा र अनि अब पपुलारिटी सँगसँगै तपाईँको यो सबै कुराहरूले चाहिँ कमी भए तापनि कतै कतै चाहिँ हामीले फेरि कस्तो भने हामी कमी भएर बसिरहेका छैनौँ, हामीले आफूलाई चाहिँ बढाइरहेका छौँ क्या। फेरि कस्तो भने त्यो सब खाली थोरै समय खाली हुन्छन् जुन त्यसको फुल्ली सदुपयोग चाहिँ भइरहेको छ।
हो हो हो। ओके, लगभग लगभग 1.7 मिलियन टिकटक परिवार हुनुहुन्छ तपाईँको है।
हजुर,
कतिको प्राउड फिल लाग्छ त आज आएर सोच्दा?
लगभग लगभग यो समय यतिको लाइक फलोवर्स चाहिँ मैले त्यही समयमै गेन गरिसकेको हो।
हो हो हो।
कति नै थियो, लगभग 6 महिना 1 वर्ष
त्यही टाइममै हो नि पुरै।
त्यही टाइम पनि है।
हामीलाई थाहा छ, सायद हजुरको 3 लाख भएको बेलामै होला है हाम्रो भेट भएको।
खुसी लाग्छ अहिलेको समयमा चाहिँ लाइक एज एन आर्टिस्ट है, जुन समयमा ट्याटुको बारेमा नराम्रो होइन, ट्याटु हान्ने व्यक्तिहरू नराम्रो र ट्याटुको इमेज खराबै थियो, त्यो समयमा पनि अनि सोसियल मिडियाको प्रयोग गरेर मैले चाहिँ त्यो त्यत्तिको अमाउन्टमा एउटा फलोवर्स गेन गर्नु होइन, म आफूले पाउनु पनि म आफूलाई पनि अचम्म लाग्छ कि त्यो बेला ए हो त है, मैले जमानामा उठाएर बसेको है म त्यत्रो जस्तो लाग्छ कि अहिलेको समयमा चाहिँ है।
हो हो हो।
अनि अझै पनि लाग्छ कि यसो हेर्छु अरूको पनि होइन, अब त्यो कम्पेरिजन होइन, तर म चाहिँ ट्याटु फिल्डमा हाम्रो आर्टिस्ट फिल्डमा चाहिँ पब्लिकली चाहिँ सबैभन्दा बढी फलोवर्स गेन गरेर बसेको जस्तो चाहिँ म आफै एउटा होला र त्यसमा एकदमै खुसी लाग्छ कि।
हो हो। नम्बर 1 ब्रान्ड हो नि सिपिआर ट्याटु त अहिले त। ओ my God, त्यो त हामीलाई थाहा छ नि। तपाईँलाई अहिले पनि त बाटोमा हिँड्न कति धेरै गाह्रो छ, कति धेरै फोटो खिच्न आइराख्नु भएको हुन्छ। पब्लिक फिगरको रूपमा त तपाईँ अहिले पनि त त्यस्तै पपुलर हुनुहुन्छ नि त।
त्यो चाहिँ हुन्छ बेला बखतमा, तर अहिले समयमा चाहिँ धेरै नै कम छ नि त।
आहा।
अघि भन्नुभएको थियो तपाईँले कि पहिला र अहिलेमा के कतिको फरक छ भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ तपाईँको मान्छे धेरै जति धेरै अगाडि सोसियल मिडियामा चलपल भइरहन्थ्यो त्यति नै धेरै मान्छेको चासोहरू पनि बढिरहने। अब कहीँ कतै राम्रै गऱ्यो भने पनि रिस, नराम्रै गरे त्यसै झन् त्यसको त कुरै छोडिदिउँ होइन।
हो हो हो। जन्डिस। आहा।
तर के हुन्थ्यो भने चाहिँ मान्छेलाई चाहिँ यसो हेर्ने दस थरी कुराहरू हुन्थ्यो कि जे गरे पनि सुख छैन भन्ने हुन्थ्यो। तर अहिले चाहिँ अब जे गरे पनि कसैलाई वास्ता पनि छैन, कतिले त प्रायःले अब कमै चिन्छ नि त धेरैले, झन् आनन्द लाग्छ कहिले कसो चाहिँ
हो हो हो। तर होइन, तपाईँको हाइप त त्यति नै छ नि, त्यो तपाईँलाई लागेको मात्रै हो।
होइन।
सिपिआर ट्याटो भनेको त सायद अहिले पनि पपुलारिटीको हिसाबमा त नम्बर 1 ब्रान्ड हो नि तपाईँहरूको ट्याटो हाउस त। अहिले पनि सानसानो बहिनीहरू, अलिकति उमेर नपुगेका बहिनीहरू पनि धेरैजना जानुहुन्छ। कतिलाई त तपाईँले नै फर्काएर पठाइदिनु भएको रेकर्डहरू पनि रहेको छ। अन्यथा तपाईँका लेडिज फ्यानहरू एकदमै धेरै हुनुहुन्छ। अहिले पनि त तपाईँले नै ट्याटु हान्नुपर्छ भनेर त जान्ने त कति धेरै छन् नि त, होइन?
हजुर धेरै छन्। यस्तो हुन्छन्, उहाँहरूले एउटा माया गरेर एउटा कलालाई सम्मान गरेर होइन साथ सपोर्ट दिइरहनु भने अहिलेसम्म दिनुभएकाहरूलाई पनि र आगामी दिनहरूमा जति पनि आइरहन्छन् उहाँहरूलाई पनि एकदमै धन्यवाद होइन। अनि यस्तो छन् कति कुराहरू चाहिँ हामीले पनि अब चलेको छौँ अथवा हामी छौँ भनेर मात्र पनि होइन, त्यसरी होइन, तर कति कुराहरूमा चाहिँ के हुन्छ भने चाहिँ कतिले फर्काउनु पर्ने कुराहरूमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूको पनि एउटा एज लिमिट पनि हुन्छन् होइन।
हो हो हो।
हामी त काम गर्छौँ, एउटा हामी आर्टिस्ट हो, हाम्रो आर्टिस्टिक गर्छौँ, आफ्नो काम गरेर मिहिनेत गरेर कमाउँछौँ, तर हाम्रो कारणले पनि होइन कुनैको कसैको अब त्यो एउटा भविष्यमा चाहिँ समस्या नपरोस्। जस्तै कि अब व्यापार हो व्यवसाय हो भनेर मात्र पनि भएन, किनकि कोही त अन्डर एज हुन्छन् होइन।
हो हो हो।
अनि उहाँहरूले एउटा ट्याटु गरिदिउँला हो भन्ने भनाइ त सुन्नुभयो होला कि ट्याटु गरेको मान्छेहरूले जागिर पाउँदैन, यो पाउँदैन, ऊ पाउँदैन हो। नेपालको सिस्टममा चाहिँ के छन् भने चाहिँ ट्याटु गरेका व्यक्तिहरूले भर्ना यो भर्तीहरू लिन्नन् यो गभर्मेन्ट जब्सहरूमा अथवा लट अफ स्पेसेसहरूमा छ नि त त्यस्तोहरू क्राइटेरियाहरूमा चाहिँ होइन।
हो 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 हो।
तर अब सबैले गर्छै भन्ने पनि छैनन्, सबैले गर्दैनै भन्ने पनि छैनन्। तर अन्डर एजकाहरूको चाहिँ समस्या के हुन्छन् भने चाहिँ तपाईँको त अब हामीले त भोलिको दिनको लागि सोचेको हुँदैन उहाँहरूले त होइन। अब हामीले पनि एक समयमा त त्यस्तै गरिन्थ्यो नि त, कति गल्तीहरू त ए भोलि चाहिँ गरेर हेरौँला भन्ने जस्तो लाग्थ्यो नि त हामीलाई त होइन।
हो हो हो।
तर अनि उहाँहरूले पो त्यस्तो सोच्नुहुन्छ त, अब हामी त उमेर भएको छ नि त, हामी त बुझ्छौँ नि त्यो कुराहरूलाई होइन। अनि हामीले नसोचेको फेरि उहाँहरूलाई कसले सोचिदिनु त? अहिले हामीलाई 2-4 हजार कम हुन्छ होला नि, नआउला नि होइन, फरक पर्दैन नि।
हो हो हो।
तर भोलिको दिनमा के त उहाँहरूले केही सोच विचारहरू बनाएर राम्रो होला नि उहाँहरूको, त्यो बेला त सम्झिनु होला नि त, ओहो सिपर दाइले सल्लाह दिनुभएको थियो एउटा है भन्ने त हुन्छ नि त, हो कि होइन?
हो हो हो। अँ।
त्यो राम्रो हो नि त।
हो हो हो।
त्यसरी जाने भने व्यापार व्यवसाय त गर्नै छँदैछन् जिन्दगीभरि, अरू त कलाकारी त छँदैछन्, सिप छन्, के को चिन्ता र।
अह। छँदैछन्। अब म्युजिक भिडियोमा पनि पछिल्लो समय हजुरलाई एकदमै धेरै रुचाउनु भयो, हजुरको गीत त वाउ नै भएको थियो होइन? अहिले ठ्याक्कै कम भएको हो म्युजिक भिडियोहरू चाहिँ?
गीत चाहिँ मेरो नि होइन, खासमा हाम्रो एसटिमान हाम्रो मुसेको छोरा भनेर चिनिन्छन्, उहाँहरूसँग हाम्रो कोलाबोरेसन कामहरू भइरहन्थ्यो।
ओहो। आहा आहा।
अनि बिचमा चाहिँ अनि त्यसपछि चाहिँ अब आफ्नै काम कार्यहरूले पनि बिजी व्यस्त भएर पनि यो कुराहरूलाई समय दिन नसकेको भएर पनि हो खासमा चाहिँ होइन। र अनि म्युजिक भिडियोजको चाहिँ अब अरू अरू चाहिँ अब हेर्नु न, खै प्लान चाहिँ छैनन्, इच्छा चाहिँ छ है फेरि प्लान छैन, किनभने चाहिँ अब नाच्न आउँदैन हेर्नु है, नाच्न आउँदैन, आँगन टेढो भने जस्तै हुन्छन्।
इच्छा छ, प्लानिङ छैन। अँ।
अब अलिअलि गीत सित गाउन रहर लाग्छन्, लेख्न आउँदैन, अब सिकाइयो बुझाइयो भने चाहिँ गरिहाल्लान् कि भन्ने आशा छन्, अरू त यस्तै हुन्, बाँकी फेरि त्यही कलाकारितामै फर्किने आफ्नै।
अँ। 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 यस्तै हो। ओके, अब नर्सिङ चोकमा थियो तपाईँको सिपिआर ट्याटु हाउस होइन? सायद महानगरको मेयर हुँदाखेरि जसरी त्यो अगाडिको बोर्ड निकाल्यो त्यस पश्चात चाहिँ सिपिआर ट्याटु चाहिँ एकदमै हरायो, विलिन नै भयो, अब छैन सोसियल मिडियामा भन्ने खालका अभिव्यक्तिहरू एकदमै धेरै आइरहेका थिए। अहिले चाहिँ तपाईँको कहाँ छ यो ट्याटु हाउस, त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
हामी पहिला त खासमा यता बस पार्कबाट हामी सुरु गरेको हौँ, यता ठ्याक्कै मेन बस पार्क एरियाबाटै।
ओहो,
र अनि बिचबाट चाहिँ हामीले फेरि यता त्यो डोजरको काण्ड भएबाट चाहिँ हामी ठमेल सरे। अनि त्यसपछि चाहिँ अब त्यहाँनिर पनि सबै राम्रै थियो, राम्रै भइरहेकै हो होइन, राम्रै गरेको त्यहाँ पनि। तर हामीलाई चाहिँ अब के हुन्छन् भने चाहिँ स्पेसेसहरू पनि धेरै चाहिने होइन।
चाहिने हो।
अब हाम्रो कस्तो हुन्छन् भने प्राइभेसी चाहिन्छ नि, तर प्राइभेसी भन्दा पुरै प्राइभेट पनि होइन नि त। वर्क स्टेसन अनि हाम्रो waiting area as a regular बिजनेसमा अरू अरूमा जसरी हुन्छन् त्योहरू त मिलाएर राख्नुपर्ने हुन्छन्।
हो हो हो।
र स्पेस कम भएपछि त्यो कुराहरूको त अलिकति गाह्रै पर्छ नि त हामीलाई। त्यो भएर पनि हामीले चाहिँ अनि फेरि यता ठुलो स्पेसको लागि भनेर चाहिँ हामीले यता माछा पोखरीमा सरेका छौँ।
ओके।
अहिले चाहिँ हामी ठ्याक्कै माछा पोखरी सपिङ सेन्टरनिर छौँ।
वाउ, कस्तो छ अहिले, कस्तो चलिरहेछ?
राम्रो छ होइन, अनि पहिलाभन्दा राम्रो छ व्यापार बिजनेस र स्किल्स पनि डेभलप भएको छ होइन, पहिलाभन्दा धेरै ग्रो भएको छ। अनि अब समय र अनुभवले धेरै कुराहरू बुझेका छौँ, बुझ्न पाइएका छ, सिकेका छौँ होइन।
ओके।
अब यसैलाई अगाडि बढ्ने बाँड्ने जस्ताहरू प्लानहरू भइरहेछ।
ओके, अब ट्याटुको हामी थोरै कुराकानी गरौँ। तपाईँ आफै ट्याटु आर्टिस्ट हुनुहुन्छ होइन?
हजुर।
धेरैले कति धेरै विश्वास गरेर आउनुहुन्छ, कति लामो समयदेखि हजुरसँग टाइम लिएर आउनुपर्छ, त्यो कुरा म आफैलाई पनि थाहा छ। सो कति वर्षको हुनुहुन्थ्यो तपाईँ ट्याटु नै हान्न थाल्नु भएको चाहिँ?
अब यस्तो थियो मेरो चाहिँ त्यो बेला के थियो भने चाहिँ मेरो साथीभाइहरू म लाइक मेबी 16, 14, 16को एज हुँदाखेरि चाहिँ म होस्टेलबाट गाउँ आएँ। त्यसपछि चाहिँ हाम्रोतिर चाहिँ के भन्छ भने चाहिँ त्यतिखेर चाहिँ त्यो गाउँघरको तपाईँहरूलाई यदि थाहा होला, त्यो जुन घर घरमा त्यो आएर
सियोले? ए ओके।
त्यो के भन्छ नि सियोले त्यो मोटरको त्यो सिस्टम, पुरानो सिस्टम, ओल्ड स्कुल टाइपको सिस्टम छ कि हाम्रो होइन। त्यो यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ त्यो बेला चाहिँ हाम्रो चाहिँ गाउँतिर चाहिँ गोदना भन्ने सिस्टम छन् क्या। अहिले यता त ट्याटु भन्छौँ नि हामीले होइन, अथवा ठाउँ अनुसारको फरक फरक नामहरू दिइन्छन्, त्यस अनुसारका छन्। तर हाम्रोतिर चाहिँ के भन्थ्यो भने चाहिँ तराईतिर चाहिँ गोदना भन्थ्यो। अनि त्यो बेला चाहिँ मैले चाहिँ फर्स्ट ट्याटु चाहिँ बिर अनि प्लस लेखाएको थिएँ खासमा।
ए ओके।
अनि म भर्खर त 16 वर्ष थियो त्यो बेला। अनि मलाई अलिक डिफ्रेन्ट लाग्यो क्या, इन्ट्रेस्टिङ लाग्यो क्या, अनि पेन पनि भयो होइन, मजा लाग्यो त्यसपछि चाहिँ। अनि त्यो बेला बी प्लस लेखेँ, 5 रुपियाँ गोटा एउटा अक्षरको।
ए एउटा लेखेको। अँ।
अहिले चाहिँ अब प्राइस राम्रै छ होइन, फिल्ड पनि राम्रो छ हाम्रो आर्टिस्ट फिल्ड।
आहा।
त्यो बेला चाहिँ 5 रुपियाँ गोटा थियो। अनि 5 रुपियाँ गोटा भन्दा चाहिँ मैले बी र प्लस लेखेँ, 10 रुपियाँ दिएँ।
अँ।
बी प्लस के लेख्ने भन्दाखेरि त गर्लफ्रेन्ड थिएन, त्यत्तिकै फर्केँ।
अँ। थिएन।
तर त्योभन्दा पनि मलाई चाहिँ इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने चाहिँ सियोले घोचेर नाम लेख्ने कि, त्यो इन्ट्रेस्टिङ लाग्यो।
अँ।
के रहेछ कसो रहेछ भनेर सोद्धा यसो सरसल्लाहहरू केटाहरूसँग कुराहरू गरेँ कि होइन, यस्तो गरौँ उस्तो गरौँ भन्ने लाग्यो आफूलाई पनि। त्यसपछि साथीभाइहरूले पनि अनि त्यसपछि त्यो हुन्छ नि हामीले नि मोटरहरू कलेक्सन गर्ने, सियोहरू यो धागो पसलमा गएर सियो धागो किन्ने, धागोले बान्ने, त्यो चम्चा बङ्ग्याउने, गाडीको गाडी नयाँ नयाँ गाडी किन्थ्यो हामीले त्यो बेला, खेलाउन गाडीहरू किन्ने, त्यो हेलिकप्टरहरू किन्ने, के को लागि भन्दा उडाउनलाई होइन, त्यसको त्यो फुटाउनलाई किन्थ्यो कि हामीले चाहिँ फेरि।
अँ। ओहो। अँ। ए।
त्यो त्यसको फुटाएर त्यसलाई त्यसको मोटर निकालेर त्यसपछि त्यहाँ चम्चामा बाँधेर त्यसलाई जोडेर अनि त्यो स्पिन गर्दाखेरि त्यो बटमको यस्तो सर्टको बटन हुन्छ नि, त्यसको बटन तपाईँ नोटिस गर्नुभयो होला, त्यहाँनिर त्यो चारवटा होल्स हुन्छन्।
अँ। हो हो हो।
हो, एउटा होल्स चाहिँ त्यो मोटरको त्यो पिनमा हाल्ने, अनि अर्कोमा चाहिँ त्यो बेन्ड गरेको वायर के, वायरले बेन्ड गरेर अनि त्यसमा त्यो एउटा प्लग त्यसमा अडाएर, त्यसपछि त्यो डोरीमा त्यो वायरमा चाहिँ अनि फेरि निडल हामीले त्यो सियोलाई बाँधेर अनि त्यो पेन हुन्छ नि, नोर्मल पेन लेख्ने डट पेन हुन्थ्यो नि पहिला, हो त्यस्तै बनाएर ट्याटु गर्थ्यो कि त्यो बेला चाहिँ। अनि Ink चाहिँ हामीले फेरि यो उत्योवाला घरमा लाउने पेन्ट भन्दैनन्, ओइल पेन्टिङ क्या त्यो, अनि त्यो अर्को एक्रिलिक पेन्टहरू हुन्छ नि, त्यो पेन्ट ब्रसै गर्ने वाटर कलरहरू गर्ने हो, त्योहरू युज गरेर गर्थ्यो।
Oh my God. अँ अँ अह। हो हो हो।
यस्तो पोल्थ्यो कि, तर त्यतिखेर त हाइजिन साइजिनको पनि थाहा हुँदैन थियो, मतलबै हुँदैन थियो, टिटानसको सुई लाउनुपर्छ भन्ने कुराहरू थाहा हुँदैन थियो होइन।
अँ।
अब अहिलेको समयमा त अब धेरै कुराहरू पढाइ लेखाइ बुझाइ भएर पनि अब बुझ्न पाइयो। त्यो बेला त्यस्तोहरू चाहिँ हुँदैन थियो, तर त्यो बेलाको चाहिँ अनुभवै अलगै थियो कि फेरि मजै अर्कै थियो।
ओ my God, भनेपछि 16 वर्षको उमेरदेखि नै अरूलाई नै ट्याटो तपाईँले हान्न सुरु गरिसक्नु भएको थियो
लाइक प्रोफेसनली होइन, त्यो रमाइलोको लागि क्या, आफूलाई पनि आफू नै गरेको थिएँ मैले, दुई चारवटा गरेको छु।
जे होस् गाउँमा? ओके।
जस्तै यो छ एउटा डेमो होइन, योहरू भयो, अनि लेकमाहरू पनि छ अलिअलि होइन।
अँ अँ
अनि साथीभाइहरूले पनि आइज तेरो पनि ट्याटु हानिदिन्छु भन्ने, उता उताबाट आइदिने, अनि त्यसपछि त्यस्तै त्यस्तै गरेर क्या, कहाँ कहाँबाट साथीभाइहरू आउने, हामीलाई पनि त्यति बेला खतरा लाग्थ्यो नि त, कुल लाग्थ्यो है त्यो ट्याटु स्याटु भनेपछि त है, अरूभन्दा डिफ्रेन्ट देखिने।
अँ अँ अँ।
त्यहाँदेखि टक्क लगाएर त्यो बेला च्यातेको प्यान्टहरू लगाउने, त्यो ग्रन्ज प्यान्टहरू सिस्टमहरू थाहा थियो नि, त्यो चलन थियो।
हो हो हो। अँ, थाहा छ।
अनि त्यही बेला हो त्यो जस्टिन बिबरको यस्तो कपाल गरेर बेबी बेबी भन्नेहरू होइन,
अँ।
त्यस्तो त्यस्तो टाइमहरू थियो। जे होस् गुड टाइम थियो कि होइन, मेमोरेबल छ।
ओके। अह।
त्यहीँबाट भविष्य सुरु भयो।
ओके, अब प्रोफेसनल्ली हिसाबमा चाहिँ कति वर्षको उमेरदेखि तपाईँ ठ्याक्कै लाग्नुभयो?
म खासमा चाहिँ ट्याटुइङमा चाहिँ पहिला आर्टिस्टिक भन्दा पनि म बिजनेस वाइजमा चाहिँ त्यो खासमा, किनकि हामी पहिला एउटा बिजनेस गरेर भएर चाहिँ, अनि के भयो भएर चाहिँ हाम्रो चाहिँ बिजनेस म्यानेजमेन्टहरू होइन, व्यापार व्यवसायलाई चाहिँ धेरै प्रायोरिटी दिने भएर चाहिँ त्यति धेरै गइयो हामी होइन।
हो हो हो।
तर पछि गएर चाहिँ लाइक यता काठमाडौँ आबाट चाहिँ, किनकि अब यहाँ आइसकेपछि त तपाईँको क्लाइन्ट्स है, अनि डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा काम गर्न पाइयो, अनि धेरैभन्दा धेरै मान्छेहरूसँग इन्भल्भ हुन थालेँ, देख्न थालेँ, बुझ्न थालेँ होइन, सिक्न थालेँ हामीले नि।
हो हो हो।
अनि अब त्यही त हो नि, कमाउनु पनि थालेँ यहाँ आइसकेपछि होइन, व्यवसायी हो, व्यापारी हो पहिलादेखिकै है।
हो हो हो।
पछि पछि चाहिँ के हुँदो रहेछन् भने चाहिँ एउटा व्यापार बिजनेस त हामीले हेरिहाल्यो, तर हामी के हो त खासमा त आर्टिस्ट हो नि त, एउटा कलाकार हौँ।
हो हो हो। आहा।
र हाम्रो जरुरी चाहिँ के रहेछ भन्दाखेरि त हाम्रो मान सम्मान र हाम्रो पहिचान होइन, हाम्रो परिचय भनेको त कलाकारिता हो नि त।
हो हो हो।
सो त्यो कुराहरू पनि आफूले पनि अब देख्न बुझ्न पाइयो, अब नदेखाए भए त कसरी थाहा हुन्थ्यो होइन, तर देख्न बुझ्न पायो नि त। यहाँ आएपछि त, काठमाडौँ आएपछि त धेरै कुराहरू आउनु थाल्यो, देखियो होइन, फिल हुन्छन्।
देखियो, भोगियो।
अनि त्यो कुराहरूलाई सिक्न पाइयो र सिक्दै जाँदाखेरि चाहिँ म लगभग लगभग अहिले चाहिँ लाइक 22, 21बाट चाहिँ अनि बुझेर काम गर्न थालेँ। र अहिलेको समयमा चाहिँ खुसी लाग्छ र गर्व लाग्छ कि एउटा सफल भएँ, एउटा कलाकार हुन पाएँ, एउटा बुझ्न पाएँ भन्दाखेरि चाहिँ।
हो हो हो। ओके, अहिले कतिजनाले रोजगार पाइराख्नु भएको छ तपाईँकोमा?
अहिले अलमोस्ट हामी 6-7 जना छौँ। पहिला चाहिँ 15 जनाको अराउन्ड नै थियो होइन, अहिले चाहिँ 5-7 जना छौँ, लगभग 6 जना छौँ।
जति बेला तपाईँको चर्चा यति धेरै थियो त्यति बेला त 15-16 जनाभन्दा बढीलाई त तपाईँले रोजगारी त दिनुभएको नि नेपालमै, त्यो कुरामा कतिको प्राउड फिल गर्नुहुन्छ?
खुसी लाग्छ है, किनकि एक समयमा आफूले पनि यही काठमाडौँमा स्ट्रगल गर्दै भौतारिँदै एउटा दुःखहरू गरेको भोगेको मान्छे म आफै पनि होइन। र अनि आफू जस्तै अरू अरू कलाकारहरूलाई पनि सबै दुःखै भोगेको, त्यो भौतारिएकै भन्ने चाहिँ होइन होइन, तर कस्तो हुन्छ भने एउटा साथ सपोर्ट चाहिएको समयमा चाहिँ म आफूले पनि उहाँहरूको साथी बन्नु पाएँ, साथ दिनु पाएँ म आफूले पनि, र यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ र अझै पनि दिइरहेको छु र लाइफ टाइम भनेको छ हामीले।
दिनुहुनेछ। ओके, एक दिनमा हाइएस्ट कमाइ कतिसम्म गर्नुभयो?
Last time like when I was in peak that time almost 5 to 8 lakhs.
एक दिनमा? ओ my God.
Depend sales, तर यसमा एक्सपेन्सेस चाहिँ छ है फेरि।
छ छ छ। तर एक दिनमा 8 लाखको व्यापार भनेको त not a joke नि।
फेरि मेहनत पनि खतरै हुन्छ नि त नि।
दिन रात नसुतिकन ट्याटो हान्नु भएको छ रेकर्डहरू?
छ नि, रिसेन्टली पनि गरेको छौँ। समय लाग्छ नि तपाईँको, कुनै त तपाईँको दिनरात गरेर पनि नसकिने कामहरू हुन्छन्। लाइक तपाईँको अब 2 दिन 3 दिनसम्मै लाग्ने कामहरू भनेको चाहिँ अब अलिकति रेस्ट त गर्नु पऱ्यो नि हाल्यो, तर कन्टिन्युसली गर्दाखेरि तपाईँको एउटा हात पुरै भर्नु पऱ्यो भने डिपेन्ड्स अन डिजाइन है, कस्तो अब कुन क्याटेगोरीको छन्, कस्तो खालको छन्, अब कहिले कसो अब सजिलो गरेर बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको शरीरमा लाग्ने कपडा र मेरो लाग्छ एउटै भन्ने छैन नि त।
हो हो हो। छैन छैन।
सो अनि तपाईँलाई मनपर्ने डिजाइन र मलाई मनपर्ने डिजाइन एउटै छ भने पनि छैन नि त।
अह अह।
सो डिजाइन र बडी साइज अनुसारको तपाईँको फरक पर्न जान्छ, त्यही अनुसारको चाहिँ हाम्रो टाइम पिरियड हुन्छन्, मेहनत त्यही अनुसारको हुन्छन्।
ओके।
अब त्यसको लागि हाम्रो प्रिपेरेसन कस्तो छन्, एक्सपिरियन्स कस्तो छन् भन्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ मैले नन स्टप भनेको चाहिँ 3 डेजसम्म काम गरेको छु।
ओ my God.
So बिचमा रेस्ट चाहिँ भएकै हो, तर 3 दिन लगाएर कम्प्लिटसम्म गरेका छौँ। अब कुनै कुनै काम त यति दिन पनि लाग्यो, जति सकाए पनि नसकिने हो भने।
अँ।
लास्ट टाइम मैले एउटा ढाँड भरेको थियो, 3 दिन लगाएर होइन, 1 महिना लगाएर, तर ब्रेक गरी गरी होइन, जस्तै आज 1-2 घन्टा, भोलि 2-3 घन्टा, 2-3 घन्टा गर्दा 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 महिना दिन लाग्यो त्यो सकाउनलाई।
अह। ढाड बढ्नलाई। ओ my God.
अब ज्यानै यत्रो थियो, म त मेरो यो सिट जत्रो यत्रो थियो मान्छेको ज्यानै होइन।
अँ।
1 महिना ननस्टप गर्दाखेरि अनि भ्याइयो। अब बेलुकी आफ्नो व्यापार बिजनेस पनि अरू पनि हेर्नुपर्छ नि सबै कुराहरू, यता मिलायो फेरि अब फेरि कस्तो भने आज भोलिसम्म त काम गर्नु मिल्छ हाम्रो पनि होइन, निरन्तर गर्नु मिल्दैन क्या फेरि त्यो कामले, किनकि अब आज छोइसकेपछि त त्यो घाउ हो नि त नि होइन, घाउमा घाउ बनाएर अनि त्यसमा कलाकारिता गर्ने हामीले त, तर घाउलाई पनि त हेर्नुपर्छ नि त, सेफ्टीलाई हाइजिनलाई पनि त होइन।
पर्छ। हो हो हो। हो हो। उहुँ। हो।
अनि एउटै ठाउँमा घोटिरहनु पनि मिल्दैन, यतापट्टिबाट सुरु गऱ्यो, फेरि यता गऱ्यो, फेरि यता ठिक हुँदै जान्छन्, फेरि यता गर्ने, फेरि यता गर्ने, गर्दा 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 एक महिना लगाएर सकिँदाखेरि त बिचमा आफू पनि आत्तिँदो रहेछ कि साला कहिल्यै सकिन्छ यो काम भन्ने हुँदो रहेछ क्या।
मिल्दैन।
तर पछि गएर पैसा गर्न चाहिँ मजा आउँछ,
ओके। अँ, पैसा गर्न त मजा आउँछ।
आनन्द लाग्छ त्यतिखेर चाहिँ, काम सफल भयो र मेहनतको फल पाइयो भन्नलाई चाहिँ।
अँ। उम्। ओके। कस्तो कस्तो खालको ट्याटु हान्न आउनुहुन्छ? एकदमै कुनै कुनै बेला इरिटेट पार्ने कस्टमरहरू चाहिँ आउनु भएको छ कि छैन?
ट्याटुज चाहिँ तपाईँको लाइक अलमोस्ट सबै किसिमको हुन्छन् है। जस्तो तपाईँको सबैभन्दा बढी जसो चल्ने अथवा डिमान्डमा रहिरहेको ट्याटुजहरू भनेको चाहिँ काइन्ड अफ नेम ट्याटुजहरू, जस्तै बुढाले बुढीको, बुढीले बुढाको ट्याटुजहरू गर्ने होइन, जस्तै अथवा सानो सानो नेमहरू अनि बटरफ्लाई जुन चाहिँ इजी र अनि मोर भिजिबलहरू हुन्छ नि त, हो यस्तोहरू चाहिँ बढी हुन्छन्।
अँ। उम्। हो, हो, हो। उम्।
र अनि अलिकति अब हाम्रो यो मोडर्न सोसाइटी उहाँहरूलाई चाहिँ अब कस्तो हुन्छन् भने सोसियल मिडिया टाइपको होइन, त्यो टाइपको पनि बढी जस्तो चल्नेहरू हुन्छन्।
उम्।
अरू भनेको चाहिँ अब एउटा सक्क लगाएर उमेर पुगेका व्यक्तिहरू जस्तै फ्यामिली होइन, सबै कुराहरू भएका, अनि ठिक्क न धेरै नै एज पुगेको न त्यो हुन्छन् नि ठिक्क उहाँहरूले चाहिँ प्रायः जसोले चाहिँ अब एकअर्काको फोटोहरू बनाउने होइन, अनि बालबच्चाको आफ्नो छोराछोरीको फोटोहरू बनाउने, एउटा मन परेको अथवा माया गर्ने व्यक्तिलाई चाहिँ आफ्नो शरीरमा साँचेर राख्ने, मेमोरेबल अथवा एउटा माया जताउने त्यस्ताहरू हुन्छन् बढी जसो।
उहुँ। उम्। उम्। ओके।
अलिकति अब त्यसपछि भनेको चाहिँ डिपेन्ड्सहरू बाँकीको त सबै किसिमका हुन्छन्, कसैलाई अलिकति हल्का कुल टाइपको हुनुपर्ने छ होइन, कसैलाई भनौँ न देखाउनु छ खत्रै खालको भनेर, कसैको चाहिँ त्यो अनि यो पनि हुन्छन् कि एउटा मेमोरेबल हुन्छ जसमा चाहिँ कस्तो भने मैले चाहिँ फलाना आर्टिस्टबाट गरेको, कोही कोही आर्टिस्ट चाहिँ यस्तो पनि हुनुहुन्छ कि जो चाहिँ लेजेन्डरी आर्टिस्टहरू पनि हुनुहुन्छ होइन, सो उहाँहरूको एउटा रेस्पेक्ट उहाँहरूको बोकेर हिँड्नु पाएको छु मैले भन्ने खालको पनि हुन्छ धेरै जसो।
अँ। उम्। उम्। ओके। तपाईँले चाहिँ कसैको माया सजाउनु भएको छ कि छैन? शरीरमा ट्याटुको हिसाबले?
मैले ट्याटु नै गरेको छैन अहिले चाहिँ, धेरै पहिला पहिला त्यो अब रहरले गरेकाहरू छन्, रिसेन्टली ट्याटु नै गरेको छैन अहिले चाहिँ, छैन त्यसरी चाहिँ, पहिलाकै छन्।
अँ। अँ। गर्नुभएको छैन। जति छ पहिलाकै हो। तपाईँको यो घाँटीमा जुन फाइटर लेख्नु भएको थियो, धेरैले कपी गर्नुभयो नि है, धेरैले।
हजुर।
तपाईँकै फ्यानहरूले बढी।
मलाई देखेर पनि गर्नुभएको छ कतिले, र अनि कतिले चाहिँ अब सायद आफ्नै कतै अरू पनि देख्नुभयो होला होइन, त्यसरी गर्नु चाहिँ धेरै गर्नुभएको छ, तर खुसी लाग्छ।
उम्। उहुँ। उम्। तपाईँको त दाँतको पनि त धेरैले कपी गर्नुभएको हो नि।
देखाएको छु मैले, कतिजना फिमेलहरू पनि हुनुहुन्छ अनि मेलहरूले पनि गर्नुभएको थियो।
अँ। अँ।
एक दुईजना चाहिँ भेटेको पनि थिएँ, तर अहिले चाहिँ रिसेन्टली छैनन्, like when I was in peak that time त्यो बेला चाहिँ मैले धेरैजना भेटेको छु।
ओके। रिग्रेट चाहिँ छ कि छैन आफूले ट्याटु कुनै ट्याटु हान्यो होइन, त्यसमा चाहिँ मैले किन हानेछु होला भन्ने कुराको अहिले चाहिँ हजुरलाई चाहिँ त्यति धेरै रिग्रेट छ कि छैन कुनै ट्याटुप्रति?
रिग्रेट नै चाहिँ नभनौँ होइन, अब कस्तो हुन्छ भने चाहिँ त्यो बेलाको अब आफूले नजानेर गरेको कार्यहरू चाहिँ अब त्यस्तो विषयमा चाहिँ अब अहिलेको हामीले त्यो राम्रो थियो कि अहिलेको राम्रो छ भन्दा अहिलेको राम्रो छ नि त।
अँ। उहुँ,
तर यदि हामीले अब त्यो बेला कति गरेको गल्तीहरूलाई अथवा आफूबाट भएको कमी कमजोरीहरूलाई चाहिँ रिग्रेट गऱ्यो भने त आजको दिन यो पनि पाउँदैन थियो नि त, फेरि आजको दिन यहाँ पनि त हुँदैन थियो नि त, त्यो पनि त बुझ्नुपर्छ नि त हामीले।
हो हो हो।
र अनि मैले रिग्रेट नै गर्नुपर्ने खालको चाहिँ केही पनि छैन, किनभने चाहिँ मेरो चाहिँ सबै कुराहरू चाहिँ कस्तो भने जस्तै भनौँ न कसै अरूको मेमोरी हुन्छन् भने चाहिँ मेरो त लाइफ टाइम मेमोरी हो नि त, मेरो त यो त लर्निङ नै हो नि त, त्यो चाहिँ त्यस्तो टाइपको छ क्या।
हो हो हो।
लङ मेरो डिफ्रेन्ट मेमोरी छ होइन, जसले चाहिँ मलाई बनाएको मेमोरी छन् कि, मेरो पहिचान बनाएको मेमोरी छ, र आफ्नो पहिचानप्रति रिग्रेट त कहिले गर्नु भएन नि त होइन।
ओके। ओके, वाउ। जस्तो हजुरले घाँटीमा जुन त्यो फाइटर लेख्नु भएको छ त्यो बिस्तारै मेटाउँदै हुनुहुन्छ कि के हो त्यो चाहिँ?
हजुर, म यसलाई चाहिँ तपाईँको रिमुभ गर्दैछु, किनभने चाहिँ मैले र मामाले मिलेर गरेको थिएँ खासमा चाहिँ है। मामाले फ्रिडम लेख्नु भएको थियो अनि फाइटर मैले बनाएको त्यो बेला चाहिँ, र अनि पछि मामाले पनि रिमुभ गर्दै हुनुहुन्थ्यो, त्यो भएपछि चाहिँ अनि मैले पनि हटाइदिनु ल। सो कारण त्यस्तो केही चाहिँ होइन। पछि चाहिँ अनि मलाई चाहिँ के लाग्यो भने चाहिँ सायद अब चाहिँ म केही बनाउन सक्छु फेरि यसमा, पछि बनाउँछु नै, तर सेकेन्ड अप्सन छ नि त केही बनाउने फेरि पनि, भनेपछि त्यो तरिकाले चाहिँ मैले गरेको।
हो हो।
सायद मेबी कुनै अब एउटा आर्टिस्टिक तरिकाले म गरौँला नि त, केही प्लान छ मेरो भन्ने कुराहरूले चाहिँ आफ्नो maybe like I mean something creative या फिर आफ्नै आर्टहरू गरेर चाहिँ मैले बनाउने मेरो प्लान छ है। त्यो भएर चाहिँ त्यस्तो रिग्रेट्स भन्ने चाहिँ छैन मेरो।
ओके, अब ट्याटु हानिसकेपछि चाहिँ मेटाउनै मिल्दैन भन्ने खालको जुन चेतना छ नि पछिल्लो समय, यो चाहिँ कतिको होइन जस्तो लाग्छ तपाईँलाई?
यो खासमा यो अहिलेको यो शब्दहरू चाहिँ इन्फर्मेटिभ हुनेछन्। ट्याटु रिमुभ अथवा मेटाउन नमिल्ने होइन, गर्न नमिल्ने भन्ने चाहिँ छैन, रिमुभ गर्नु मिल्छ नि। तपाईँको ट्याटु तपाईँको ब्ल्याक कलर र अनि एउटा अब कलरफुल ट्याटुजहरू हुन्छन् होइन, यो दुई नै हुन्छन्। अब दुईमध्ये दुइटैको चाहिँ के हुन्छन् भने चाहिँ वर्किङ रिमुभ गर्ने प्रोसेस चाहिँ सिमिलर नै हुन्छन् होइन। अब इजिली अलिकति राम्ररी जान सक्ने भनेको चाहिँ ब्ल्याकमा बढी सजिलो हुन्छन्, अनि तपाईँको कलर ट्याटुजहरू चाहिँ अलिक समय लाग्छन् तर रिमुभ चाहिँ हुन्छ। सँगसँगै के हुन्छन् भने चाहिँ तपाईँले अब केही त्यसका बेफाइदाहरू पनि छन्, जस्तै मेरोमा पनि छ, तपाईँहरूले देख्नुहुन्छ होला, स्किन ड्यामेजको प्रब्लम्सहरू चाहिँ बढी नै हुन्छन् है।
हजुर। ए ओके।
यो सबैको हुन्छ है भन्ने छैनन्। अब के छन् भने तपाईँले अब स्लोली सेसन बाई सेसन जति लङ सेसन लगाएर गर्नुभयो त्यति राम्रो। अब धैर्यता छैन भने त अब हतार हतारमा गरेपछि चाहिँ अब किनकि ड्यामेज हुने चान्सेस बढी नै हुन्छन् क्या।
ओके, भनेपछि फेसमा चाहिँ केही यसले चाहिँ इफेक्ट चाहिँ पार्छ
सो स्किनलाई भनौँ न, लेयर्सहरूमा चाहिँ स्किन पार्छन्।
स्किनलाई नै।
अब फेसमै ट्याटु छ भने त अब समय लाग्छ नि, तर राम्रो हुन्छ आरामले गऱ्यो भने चाहिँ है, हतार हतारमा।
हजुर।
ओके, अनि यो म चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु भने चाहिँ हेरिरहनु भएका व्यक्तिहरूलाई चाहिँ, I mean हजुरहरूलाई सायद तपाईँहरूले पनि ट्याटु बनाउनु भएको छ र अनि तपाईँहरूलाई रिमुभ गर्नुपर्ने आवश्यकता छ भने चाहिँ है, ट्याटु गरेर रिग्रेटै गर्नुपर्छ, रिग्रेटै हुन्छ सबैले भन्ने होइनन्। तपाईँले यदि कुनै कार्य कुनै कारणले चाहिँ तपाईँले यसलाई हटाउनु पर्ने अवस्थाहरू छन् भने चाहिँ तपाईँले के सल्लाह दिन्छ भने चाहिँ म समय लिनु। तपाईँहरूले चाहे अहिले त प्रायः ट्याटु स्टुडियोहरूबाट रिमुभ भइरहेकै हुन्छ, पहिला मैले नै गर्ने गर्थ्यो, तर प्रायः डर्माटोलोजिस्टहरूले गर्नुहुन्छ, स्किन सम्बन्धी पढ्नुभएका व्यक्तिहरूले गर्नुहुन्छ होइन।
भइरहेछ भइरहेछ। ओहो।
जहाँ गएर गर्नुभए पनि सकेसम्म लो भोल्ट भनौँ न, लो पावर होइन, र अनि धेरैभन्दा धेरै सेसन्स गर्नु। जस्तो तपाईँको 2-4 सेसनमा भइहाल्छ भन्ने छैनन् होइन, तर जति सेसन लगाएर गर्नुभयो, जस्तो तपाईँको भोलि नै पर्नु पऱ्यो भनेर इमर्जेन्सी आत्तिएर हुन्छ आउनुहुन्छ भने त्यसरी हुँदैन होइन। तर तपाईँले प्रिपेरेसन छ, भोलि दिन सोचेर लङ टाइम सोचिरहनु भएको छ, पहिलाबाट विचार गर्नुभएको छ भने चाहिँ केही समय अगाडिबाटै सुरु गर्नु, ताकि तपाईँको समय आउँदाखेरि चाहिँ तपाईँ तयार हुनुहोला, हुनुहुन्छ भनौँ न।
ओके।
रिमुभिङको प्रोसेस लङ हुन्छ नि, लङ टाइम लाग्छ होइन, त्यो भएर चाहिँ पहिले प्रिपेयर गरेर गर्दा राम्रो हुन्छ भन्ने कुरा हो नि। ट्याटु नै नहान्नु भनेको चाहिँ होइन है, फेरि मेरो व्यापार बन्द हुन्छ यार,
ट्याटु आर्टिस्टै भएर त्यस्तो भन्दा त झन् मिल्दै मिलेन नि।
टेन्सन हुन्छ नि त फेरि, अनि पसल बन्द हुन्छ फेरि अनि।
ओके, अब हामी थोरै तपाईँको आफ्नो व्यक्तिगत कुराकानी गरौँ।
हजुर,
एकदमै डिफ्रेन्ट हुनुभएछ अहिले, अलिकति व्यवहारिक होइन, अलिकति अलिकति डिफ्रेन्ट पाइरहेको छु मैले।
जस्तै
के यो व्यवहारिक कतिको भयो जस्तो लाग्छ लाइफमा?
हामी व्यावहारिक त पहिल्यै थियौँ नि, जिम्मेवारीहरू बढाएका छन् अनि राम्रो अनुभव छ अझै।
ओके, गाउँमा जाउँ है थोरै हामी।
स्योर।
कस्तो थियो गाउँको बसाइ अनि कस्तो खालको फ्यामिलीमा तपाईँ हुर्किनु भएको, कतिको गाह्रो थियो, कतिको दुःख भयो, सङ्घर्षहरू आज केही सम्झना छ?
खासमा हाम्रो चाहिँ कस्तो थियो भने चाहिँ जब मैले सुने हाम्रो अनुसार चाहिँ मम्मीले भन्नुभयो अनुसार चाहिँ हामी चाहिँ खासमा म चाहिँ बारा निजगढमा जन्मेको हुँ। निजगढ हाम्रो 5 नम्बर 6 नम्बर, पहिला 5 नम्बर थियो, अहिले 6 नम्बर वडा भएको छन्, भमरा टोल भन्छौँ हामी चाहिँ। त्यहाँनिर चाहिँ हाम्रो मम्मीको गाउँमा खास मामा माइजूहरू सबै त्यहाँ हुनुहुन्छ।
ओके।
अनि पछि हाम्रो मम्मीहरू चाहिँ बिहे गर्नुभएर चाहिँ उता माथि, त्यहीँबाट माथि अहिले सरस्वती डाँडा भन्छ नि, हामी चाहिँ त्यो बेला टिनढुङ्गे भन्थ्यौँ कि, त्यहाँनिर बिहे गरेर जानुभएको रहेछ मम्मीहरू चाहिँ। अनि त्यसपछि चाहिँ अब त्यहाँनिर पहाडी एरिया हुन्, अब दुःख सुख भइहाल्छ नि गाउँघरमा होइन। त्यसपछि चाहिँ अनि यतै काठमाडौँ I mean के अरे यता निजगढ ओर्लिनु भयो मम्मीहरू। त्यसपछि अब केही समयपछि चाहिँ अब म पनि जन्मिसकेपछि चाहिँ 4 वर्षको थियो म लगभग त्यो बेला चाहिँ। अनि अब घरमा बाबा बित्नु भयो कि, अनि म त सानै थिएँ, मलाई त्यस्तो खास धेरै कुरा त थाहा छैन, सुनेअनुसार कुराहरू होइन। त्यसपछि चाहिँ अनि हामीलाई उता होस्टेल हालियो क्या।
हजुर।
म अनि आमाले त्यो बेला चाहिँ अनि पढाउने लेखाउने अब धेरै कुराहरू त गर्नुभएको, दुःख पनि गर्नुभयो, तर अब एक्लो महिला, आमा एक्लै भएपछि त अब गाह्रो हुन्छ नि त। हामी फेरि दुई दाजुभाइ, एउटा दिदी हुनुहुन्छ कि सबभन्दा ठुलो दाइ अनि दिदी, अनि म सबभन्दा सानो।
हजुर।
त्यसपछि अब हामीलाई त अब यता मम्मीहरू चाहिँ क्रिस्चियन हुनुहुन्छ फेरि, क्रिस्चियनको संस्थाबाट चाहिँ हामीलाई चाहिँ त्यो बेला यो होस्टेलहरू हुन्छन् नि, त्यस्तो होस्टेलमा क्रिस्चियन होस्टेलहरूमा हाल्नुभएको थियो।
हजुर।
अनि कति वर्ष म मेबी लाइक फेरि त्यहाँबाट नर्सरीबाट सुरु गरेँ, नर्सरी एलकेजी युकेजी 1 2 3 4 गर्दाखेरि त 6-7 वर्षै बसेका छन्। सायद फेल भयो हो भने त त्यसमा पनि बस्यो होला, अरू पनि त्यसमा एड भयो होला। त्यस 6-7 वर्ष म होस्टेल बसेँ। अनि अब गाह्रै हुने क्या, सुविधाहरू सबै राम्रै थियो त्यहाँ पनि।
हजुर।
म त्यो बेला वीरगन्जको Grace English secondary boarding school भन्ने पनि पढेको थियो। म एकचोटि यसो हेर्नु पनि गएको थिएँ, तर अहिले छैन अरे भन्ने सुनेको थिएँ त्यो बेला, धेरै पहिला कुराहरू हुन्। अनि त्यसपछि म भाग्ने के त्यहाँ होस्टेलबाट भाग्ने, अनि कहिले कता चटपटीवालाले समातेर त्यहाँ पुऱ्याउन जाने, कहिले पुलिसले खोजेर लिएर आएर दिने गर्थ्यो क्या।
किन भाग्ने?
बदमास, त्यो बदमासी पनि।
बदमास?
अनि सँगसँगै अब कस्तो हुन्छ भने अब बाबाआमालाई भेट्नु मन लाग्ने नि त त्यो बेला, त्योहरूले गर्दाखेरि पनि। अनि बाउ त अब सानो बितिहाल्नु भयो थाहा हुन्छ, त्यति साह्रो बितेको चाहिँ थाहा थियो, तर अनि अब आमाको अनुहार कस्तो थियो त्यो बेला थाहा थिएन। दाइ दिदी छ भन्ने चाहिँ छ, कहाँ छ, के छ, कत्रो छ, कस्तो छ, केही थाहा नभयो कि त्यो बेला।
ओहो।
अनि एकचोटि सानोमै हुँदाखेरि होस्टेल बस्दा बस्दै आमाले अनि उता निजगढ लिएर जानुभएको थियो क्या। अनि वीरगन्जबाट निजगढको डिस्टेन्स भनेको चाहिँ अलमोस्ट मेबी 100 किलोमिटर्सको डिफ्रेन्ट होला।
ओहो।
अनि मैले चाहिँ त्यो बेला यस्तो नोटिस गरेको कुरा चाहिँ सिधा बस जाने, अनि त्यहाँबाट वीरगन्ज सिधै गएपछि पत्लायो, पत्लाबाट राइट हानेपछि चाहिँ निजगढ आइपुग्छ भन्ने त्यो क्याप्चर गरेको कुराहरू त्यो बेला दिमागले है, त्यही सोचेर हिँडेँ म त भागेर राति Top हिँडेको।
ओहो। Oh my God.
त्यहाँबाट के को भन्नु नि, जति हिँड्यो भने पुग्दैन, लास्टमा पुलिसले समात्यो फेरि त्यहीँ पुऱ्याइदिएको। अनि एकचोटि होइन दुईचोटि होइन, बारम्बार। अब सानो उमेरमा झन् त्यस्तै त झगडा पनि खुबै गर्ने, बदमासी खुब गरिन्थ्यो। अनि त्यस्तै त्यस्तै भएपछि त्यहाँ पनि अब हामीले पनि अब हामी त सानो बुद्धि भएर दुःख दिएको, त्यस्तै त्यस्तै भएपछि त अब होस्टेलले पनि जिम्मा लिनु गाह्रो भयो नि त।
गाह्रो भयो, गाह्रो भयो।
त्यो भएर अनि त्यसपछि हामीलाई प्यारेन्ट बोलाएर गार्जेनसँग पठाइदिनु भयो, मम्मीसँग पठाइदिनु भयो, पठाइयो। त्यसपछि हामी त्यो बेला चाहिँ म चाहिँ त्यो बेला होस्टेलबाट निस्किँदाखेरि चाहिँ निजगढमा हुनुहुन्थ्यो आमाहरू, चपुरमा हुनुहुन्थ्यो। अनि चपुरबाट चाहिँ मैले यता त्यहाँबाट चाहिँ के नाम गरेको थियो, बाल निकेतनमा पढेँ। सो मेरो चाहिँ लगभग लगभग चाहिँ कस्तो भने समय चाहिँ अब भनौँ न आफूलाई राम्ररी याद भयो भने चाहिँ बाहिर बाहिर बिताएछन् क्या। बाल्यकाल होस्टेलमा बितिहाल्यो। 14-15 उमेर भइसक्यो हुँदाखेरि चाहिँ म बाहिर निस्केँ। त्यही भएर नि होस्टेलबाट निस्केर 2-4 वर्ष मात्रै गाउँ बसेँ, त्यो पनि चपुरमा हुर्केँ म 2-4 वर्ष। राम्ररी थाहा भयो भने चाहिँ मलाई चपुरमा। अब अहिले चाहिँ म यता निजगढमा हाम्रो गाउँघर पनि त खास त होइन, त्यहाँको त अब राम्रो थाहा छ। अब सबैतिर त थाहा नभए नि आफ्नो गाउँठाउँ, आफ्नो आफ्नो परिवारहरू सबै चिन्छु म, भेटघाट पनि भइरहेको हुन्छ, बोलचाली हुन्छन् होइन।
ओहो।
तर त्यो बेला चाहिँ के भयो भने चाहिँ त्यसपछि चाहिँ 2-4 वर्ष त्यहाँ बसियो, त्यहाँबाट फेरि विदेश गइयो।
ओहो। ए विदेश पनि जानुभयो?
गयो नि त नि, अहिले होइन कति वर्ष कुन सालमा भने लगभग लगभग 70 सालको कुरा होला,
ए ओके। कति वर्ष बस्नुभयो?
4 वर्ष जति बस्यो नि।
दुःख गर्नुभयो है?
खै दुःख गरेँ के गरेँ गरेँ त अब सानै बुद्धि थियो, होस बुद्धि छैन त्यो बेला पनि। त्यसपछि चाहिँ हो त्यही समयमा चाहिँ मैले अनि ट्याटु गर्नु सुरु गरेँ है खासमा। बदमासी एक नम्बर त त्यही माथि पहिलो बदमास, एकदमै चकचके, अनि जे पनि गरिदिने क्या, अब अर्काको त चोर्ने, बिगो गरिदिने, लुटिदिने, ठगिदिने, लुट्ने ठग्ने त होइन है, तर भनौँ न त्यो झगडा गर्ने होइन, त्यो अब यो त्यो उमेर अनुसारको बदमासी जति पनि हुन्छ नि सबै गरेँ मैले।
जो चोर्ने चाहिँ भयो।
म त्यो बेला बालनिकेतन भन्ने बोर्डिङमा पढेँ, अनि त्यहाँबाट मुनलाइट भन्ने बोर्डिङमा पनि पढेँ। त्यहाँबाट म कुन बोर्डिङ गएको थिएँ कुन्नी, स्कुलमा गएको थिएँ दिदीसँग, मेरो दिदीसँग स्कुलमा गयो।
हजुर।
के नाम गरेको एउटा सरकारी स्कुल थियो, पानीट्याङ्की भन्ने एरिया छ नि चपुरमा, त्यहाँनिर पढ्न गएँ। त्यहाँ पनि पढेन, नपढेको भन्दा पनि मलाई सबैतिर रेस्ट्रिकेट गरेको कि त्यो बेला।
बदमासी भएर।
उयो त यस्तो भएको थियो कि त्यो बालनिकेतनमा कालो मोजा लाउनु पर्ने बेला सेतो लाग्यो कि सेतो बेला कालो लगाएको थियो नि, एसेम्ब्लीमा त्यो अगाडि लगाएर पिट्थ्यो, मैले पनि पिट्थ्यो, टाप भएको त्यहाँबाट तुक्का दुनियाँबाट त्यहाँ निकालिदिइहाल्नु भयो।
अँ। ओके। अँ।
अब हामी पनि सानै बुद्धि होइन, न कसैको डर मान्नु न कसैको त्यो के मान्नु, मनमा त्यस्तो स्वार्थ पनि यस्तो नि होइन नि त, सानो बुद्धि भगभुक हानिदियो, हिँडिदियो, त्यहाँबाट निकालिदियो। त्यहाँबाट म मुनलाइट गएँ। मुनलाइटमा पनि एउटा सरलाई लात हान्दै थियो बिचरा, अहिले त आफूलाई लाज लाग्छ भने।
ओहो।
अनि अब अहिले आएर समय स्तरहरू सबै कुराहरू बुझ्दाखेरि हुन त बिचरा हुन त राम्रो पढाउनु बसेको मान्छेहरू हुन् होइन, विद्यार्थी त हामीलाई राम्रो हाम्रो भविष्यको लागि त गर्ने हो नि त उहाँहरूले त होइन।
अँ।
अहिले आएर चाहिँ आफ्नै लाज लाग्छ भन्नुपर्दाखेरि चाहिँ त्यो बेला गल्ती गरेको कार्यहरूलाई, तर ठिकै छन्, अब समय र अब धेरै कुराहरू बुझ्न पाइयो।
उम्। उहुँ।
त्यो त हो नि कि त्यहाँबाट पनि निकालिदियो, फेरि उता अर्को बसन्त पञ्चमीमा गइयो, अनि त्यो चन्द्रज्योति भन्ने पनि गइयो, त्यहाँबाट पनि निकालियो। लास्टमा त घुमाइफिराइ गरेर हाम्रो सरकारी स्कुल हाई स्कुलमा जनज्योति पुग्यो।
उम्।
त्यसपछि त मेरो सुरु भइहाल्यो नि झन्।
ओके।
भित्र पो स्कुलमा मास्टरले पिट्थ्यो, त्यहाँ त झन् कसले के गर्नु र, आफै हिरो आफै गुन्डा। त्यसपछि त्यहाँको त त्यस्तै त्यस्तै गरौँ, साथीभाइहरू पनि उस्तै यस्तै थिएन।
अँ।
अनि पढाइ त राम्रै थियो, त्यहाँ पनि राम्रै पढाइ हुन्थ्यो। अब त्यहाँनिर जस यस्तो हुन्छ नि त, अब अलिकति गभर्मेन्ट स्कुल भनेपछि तपाईँको को आएन, को के गर्यो कसो गर्यो त्यो खोजी हुँदैन नि त, अलिक कमै हुन्छ, स्ट्रिक्ट हुँदैन नि त।
उम्। हुँदैन। हो।
त्यसपछि त झन् हामी त्यसै अब प्राइभेटमा त नडराउने मान्छे झन् बाहिर बसेर झन् आफै राजा, त्यस्तो त्यस्तोहरू हुन्थ्यो।
अँ।
तर त्यस्तो साह्रो त्यो मातिएको चाहिँ होइन होइन, बिग्रिएको त्यति साह्रो पनि होइन। त्यो लाइक अब भनौँ न यो सब्सटेन्सेसहरूमा चाहिँ लागिएन, न ट्राई गरेको पनि होइन, त्यो गरिएको थियो एक दुईचोटि होइन।
ए, स्कुल हुँदाखेरि? अँ।
चुरोट सुरोट खानु पनि त्यहाँबाट सिकेको थियो त्यो। अनि त्यो के भन्छ छ्याङ स्याङ खान, चाडसाडहरू खान, रक्सीहरू खान त सिकेको।
अँ। अँ।
त्यो अब हाम्रो एरियाहरू भनेको चाहिँ तपाईँको अब त्यो बेला चाहिँ उयो पनिहरू खुब चल्थ्यो क्या, बोर्डर पारी जाने अनि सब्सटेन्सहरू ट्राई गर्नेहरू गरिन्थ्यो, गरेको पनि थियो एक दुईचोटि चाहिँ।
उम्।
तर त्यो कस्तो भने मलाई चाहिँ पचेन क्या त्यस कुराहरू चाहिँ, त्यो कुराहरूमा त लागिएन।
ओहो। अँ।
त्यसपछि अनि के त समयले छुट्याइराख्यो कि अलग राखेको थियो होला हामीलाई भनेर होइन।
उम्।
त्यसपछि चाहिँ अनि ट्याटु सुरु भयो क्या त्यहाँबाट चाहिँ। अनि
त्यसपछि करियर पनि त सुरु भयो नि तपाईँको? उम्।
त्यहाँबाट अनि जिन्दगी सुरु भयो।
अँ।
अनि साथीभाइहरूको त्यहाँबाट गर्नु थाल्यो, त्यत्तिकै त्यत्तिकै लै लैमै। अनि फेरि विदेशतिर गइयो।
अँ।
मेबी अहिले पनि मलाई रिमेम्बर छैन, तर म भनेपछि लगभग लगभग म त्यही हो 70को हाराहारीमा गएको हो।
उम्।
त्यो बेला फेरि विदेश जाने खत्रै लर्को चलेको थियो क्या।
उम्।
अनि विदेश भनेपछि तपाईँको अब अलग्गै सपना नि, ठुलो सहर, अब हामी गाउँ बसेको मान्छे, साथीभाइहरू यताउति हेर्ने, गाडी साडी सधैँ देखिरहेको त्यो नर्मल सरी।
हो। अँ। अहँ।
अब विदेश भनेपछि त अब सबैको मनमै आउँछ के हो त, ठुला ठुला त्यो बिल्डिङहरू के फिल्ममा देखायो भने त झकमक जताततै रङ्गी चङ्गी होइन।
अँ, अँ। अहँ, अहँ।
अनि प्रायः सुनिन्छ पनि के त गाउँघरमा, फल्ना त विदेश बसेर यति पैसा कमाएर, म पनि खत्रै कमाएर आउँछु भन्ने सोच भयो।
कमाएर हो।
चट्ट प्लेनमा उडेर जाने सपना देख्न थाल्यो त्यहाँबाट। आमाले किचकिच गरेर जसो तसो गरेर त गइयो, जान त गइयो, लास्टमा त उस्तै पो रहेछ नि त्यहाँ पनि त।
उम्, अहँ।
अनि दुई चार दिन पो रमाइलो त, लास्टमा त दुःख सुख पर्दाखेरि त बाबुआमा कोही पनि हुँदैन त्यहाँनिर त, न साथीभाइ हुनु केही हुनु।
अँ, दुःख त्यही हो। अहँ।
त्यहीमाथि आफू सानो बुद्धि सानो उमेर, अब यो धेरै दिन नि त अब हुन त अब गाउँघर बसेको 20 वर्ष पनि त्यति ठुलो पनि होइन, सहर बजारमा बसेर त्यो धेरै कुराहरूको अनुभव हुनुमा र अनि एक ठाउँमा बसेर अन्त फरक डिफ्रेन्ट हुन्छन् क्या।
उहुँ। उहुँ।
अनि हामी पनि कस्तो थियो भन्ने कुरा पनि छ नि त फेरि, त्यस्तै थियो हामी बदमास।
हो, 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 हो। अहँ।
अनि हामीले के प्रगति गर्नु र त्यस्तो बेला झन्।
अँ।
अनि 2-4 वर्ष त्यत्तिकै बित्यो। त्यहाँबाट फेरि आइयो 2015को हाराहारीमा, भूकम्प पनि त्यहीँ हुँदैखेरि यता भइरहेको थियो।
अहँ। ए, ओके।
72 सालको भूकम्प त म उतै थिएँ नि त।
उम्, उम्।
अनि सुनिन्थ्यो यसो भयो उसो भयो भन्थ्यो। अब के गर्नु खोइ, आफ्नो ठेगाना उतै अरू अर्कै बिजोग भइरहेछन् घरतिर।
अँ।
अनि बा आमाहरूलाई सोधियो के छ कसो छ भन्दाखेरि ठिकै ठाक छ भने चाहिँ अब ढुक्क भयो नि त।
अहँ।
अब सहयोग गर्नलाई आफू पनि त्यस्तै बिजोग उतातिर, एक त बानी बिग्रेको, त्यस्तै त्यस्तै गरेर अनि समय बितियो।
उम्।
त्यहाँबाट यता आइयो। यता आइएपछि अनि लगभग म त्यही 15 तारिक भनौँ यो के अरे यो 2015को अन्तिमतिर आयो।
2015 ओके।
त्यो बेला लगभग 75को 74-75को हाराहारीमा आएको थिएँ म। त्यसपछि अनि फेरि त्यहाँ पनि कन्टिन्युस थियो त्यो ट्याटु, मेरो चाहिँ ट्याटु कन्टिन्यू थियो। अनि
उतैबाट सिकिनु जे होस् सिक्न चाहिँ सिकिराख्नु भएको थियो।
गरिरहन्थेँ म त्यहाँ पनि बेला बखत गरिरहन्थेँ।
हजुर।
त्यसपछि अब यता आइयो, नेपाल आइसकेपछि त अब त्यहाँ विदेशमा गर्नु त अब अनेक काम गरियो नि, के के गरियो गरियो। अब कामको नाम भन्ने हो भने त ऊ काम गरेको कामहरू भन्दाखेरि त पुरै आइए बिए के के भन्ने सबै पढेर आए जस्तो लागिन्छ नि। यहाँ त केही पनि काम लाग्दैन, त्यहाँ यहाँनिर आएपछि त
के काम गर्नुभयो विदेशमा धेरै?
त्यहाँनिर त्यो प्रोडक्सन लाइनहरू हुन्थ्यो, त्यहाँनिर चाहिँ त्यो के भन्छ उयो क्या पार्ट्सहरू त्यो डिफ्रेन्ट डिफ्रेन्ट आउँथ्यो, त्यसलाई एसेम्बल गर्नेहरू पनि गरियो सबभन्दा सुरुमा कामहरू फ्याक्ट्री लाइनमा। अनि उयो यस्तै भनौँ न त्यो डाइसन कम्पनी छ, त्यसको त्यो कुलरहरू अनि स्ट्यान्ड त्यो कुलरहरू अनि त्यो भ्याक्युमहरू त्यस्तो त्यस्तोहरू त्यो बेलाको चाहिँ फर्स्ट काम चाहिँ मेरो त्यो परेको थियो क्या, त्यसलाई एसेम्बल गर्ने अनि कतै त्यो के मोटरहरू कता जोड्ने कता के गर्ने यस्तो गरेर त्यो कता त्यो बटन थिच्ने मात्रै काम पर्थ्यो कि फेरि।
ए ओके।
अनि भर्खर त त्यो बेला फेरि ऊ त्यो नि अब घरमा एउटा काम नगर्ने मान्छे, चकचके सानो बुद्धि, खाना खा भन्दाखेरि त अब नखाने मान्छे है।
अँ। अँ।
त्यहाँ गइसकेपछि त बिहानदेखि बेलुकासम्म एउटै ठाउँमा ठाडो उभिनुपर्ने, उभिए गर्दाखेरि त्यहाँबाट चाहिँ अनि सुरुवाती भयो जिन्दगीको अनुभवहरू भयो।
ओ my God.
त्यहाँबाट पनि फेरि त्यहाँ पनि त कुन त राम्रो काम गऱ्यो भने त्यहाँबाट त भाग्यो भने त कम्पनी छोडेर म त त्यहाँबाट पनि कम्पनी छोडेर खोइ कहाँ पुगेको थिएँ कुन्नि त्यो बेला, साथीभाइहरूको लैलैमा कता कता पुग्यो।
ए हो र विदेशमै? अँ।
त्यहाँ पछि अनि उता के भन्छ पेनाङ भन्ने एरियामा पनि गइयो।
ए ओके।
त्यहाँ पहिले के पो काम गरेको थियो कुनै कहाँ खोइ एउटा कम्पनीमा चाहिँ दबाई बनाउने काम गर्थ्यौँ हामी, त्यो मेडिकलमा त्यो युज गर्ने मेडिसिन हुन्छ नि त्योहरू युज बनाउने काम गर्थ्यो।
अँ।
कतै प्याकिङमा, कहिले त्यो मिक्सिङमा, कता कता कामहरू पर्थ्यो। कहिले त
यसरी बुझौँ जे होस् दुःख चाहिँ धेरै गर्नुभयो विदेशमा पनि।
दुःख धेरै गऱ्यो भन्दा पनि धेरै दुःख पाइयो कि
अँ।
अब आफ्नै बुद्धिले भनौँ न होइन।
अह, अह।
तर मलाई चाहिँ के लाग्छ भने चाहिँ यी सबै समयहरू चाहिँ एउटा मेरो लागि चाहिँ पाठ भइयो क्या।
अँ।
सायद मैले सबै कुराहरू नगरे भए आफूले नभोगे भए चाहिँ पर्सनल एक्सपिरियन्सले चाहिँ बुझ्न पाइँदैन थियो होइन, पर्सनल एक्सपिरियन्स हुँदैन थियो।
ओहो।
र आजको दिनमा चाहिँ कस्तो भने उमेर त धेरै भएको छैन होइन, तर पनि त धेरै कुराहरू त देखेका छौँ, अनुभव गरेका छौँ नि त। सो यो कुरा चाहिँ लाइक त्यो भन्छन् नि खेर गयो समय अथवा त्यस्तो खासै दुःख लाग्दैन, सिक्न पाएका छन् समय नै र सबैभन्दा ठुलो कुरा नि यही हो लाग्छ मलाई चाहिँ है।
ओके। ओके। आमाको दुःख त्यसो भए गाउँमा त्यति धेरै नजिकबाट तपाईँले देख्नु भएन?
अब सानोमा त्यति धेरै त देखिएनन्।
उम्,
अनि अब गाउँमा पछि फेरि जाँदाखेरि पनि त अब केटाकेटी बुद्धि नै भइयो, दुखाइदिन्थ्यो उल्टै।
उम्, उम्,
अनि अहिलेको समयमा चाहिँ अब फेरि यताबाट आइसकेपछि चाहिँ अब आफ्नो वैवाहिक जीवनतिर लाग्यो, यता बिहे गर्ने करियरतिर लाग्न थाल्यो। र अहिले चाहिँ मम्मीहरू नि यता गाउँमै हुनुहुन्छ, अब भेटघाटहरू भइरहन्छन्, बोलचाल चाहिँ भइरहन्छन्।
उम्।
अनि अस्ति पनि भेटघाट त भएको छ।
ओके। दाइ दिदीले के भन्नुहुन्छ अहिले तपाईँलाई?
त्यस्तो केही छैनन्, अब सबैजना आफू आफ्नै जीवन जिइरहनु भएको छ होइन।
उम्,
दिदी आफ्नोमै हुनुहुन्छ, दिदी आफ्नो परिवार हेर्दै हुनुहुन्छन्, दाईहरू भाउजूहरू अनि अब परिवार छ दाईको नि होइन।
उहुँ।
अहिले त्यस्तो केही पनि छैनन्, सबै जस्ट आफआफ्नोमै छन्, अब राम्रै भइरहेछन्।
यसरी बुझौँ तपाईँले चाहिँ आमालाई सुख चाहिँ दिइराख्नु भएको छ।
अब सुख दिइरहेछौँ भन्दाखेरि पनि अब दुःख चाहिँ दिएको छैनौँ पहिलो कुरा चाहिँ है। अरू भनेको चाहिँ अब सुख दिने भन्ने चाहिँ कस्तो हुन्छ नि, दाइ चाहिँ अहिले मम्मीहरूसँग बस्नुहुन्छ होइन, I mean के अरे मम्मी दाईहरूसँग बस्नुहुन्छ होइन।
उम्। मम्मी दाइहरूसँग बस्नु।
अनि अब उतापट्टिबाट अब म मेरो तर्फबाट चाहिँ अब म त सँगै बस्दिनँ नि त, अब के के कसो कसो भन्ने चाहिँ मलाई पनि त्यति धेरै त थाहा हुन्न अहिले चाहिँ।
उहुँ, उम्।
तर अब केही कतै आवश्यकताहरू र चाहिएको खण्डमा हामी चाहिँ एकअर्कालाई चाहिँ अगाडि नै छौँ, त्यस्तो छ।
ओके। सम्पत्तिको हिसाबले तपाईँले कति कमाउनु हो? यो ट्याटु लाइनमै लागेर अब यही नै त छ हजुरको बिजनेस नै।
अब यस्तो छन्, सम्पत्ति भन्दा पनि जोडिएको चाहिँ छैन अझै पनि है, किनकि कमाउनु त अब एक त आफै त्यही ठुलो कुरो, व्यवहार त हुन्न, किनकि जति कमाउनु त्यति त अब सजिलो कमाएर मात्रै त भएन, तिर्खाहरू पनि गर्नुपर्छ, सबै कुराहरू व्यवहार मिलाउनु पर्ने हुन्छन्।
उम्, उम्, उम्। भएन। ओहो। अहँ,
अब यो काठमाडौँ भाडा तिर्नुपर्छ, खाएको भाडा खाएको तिर्नुपर्छ, बसेको भाडा तिर्नुपर्छ, यता व्यवसायको तिर्नुपर्छ, उता गभर्मेन्ट तिर्नुपर्छ होइन, माल सामान स्टाफको तिर्नुपर्छ, आफ्नो खानुपर्छ, धेरै कुराहरू छन्।
उहुँ, उहुँ।
अब सधैँ व्यापार व्यवसाय एउटै हुँदैनन्, किनकि कहिले कसो अब तपाईँको ब्याङ्कमा 10-20 लाख त नर्मल भइरहन्छन्, 10-20 लाख भएर नि के गर्नु, 2-4 महिना हुँदाखेरि त ठिकै हो भन्ने, 2-4 महिना त व्यापार पनि हुँदैन फेरि कुनै समयमा त।
ओहो हो। उहुँ। ठिकै हो। अहँ।
अब त्यो बेला चाहिँ अनि गाह्रो पर्छ, फेरि रिकभर त यसैले गर्ने हो नि भइरहेको कुराहरूले।
ओहो हो।
सो त्यस्तो साह्रो पनि छैन, ठिकै छ। जस अब बिस्तारै प्लानहरू भइरहेका छन्। र अनि फेरि कस्तो छ भने अब काम गऱ्यो, कमायो, यताउति गरेर आफ्नो आवश्यकताहरू अनि जिम्मेवारीहरू पुरा गर्यो, टर्यो।
जग्गा त किन्नुभयो?
छैन छैन, अझै पनि छैन, तर प्लान छ अझै पनि।
छैन है?
तर यस्तो छ नि, गाह्रो छ नि त काठमाडौँ कहाँ हुन्छ नि त।
तर तपाईँले धेरै कमाउनु भयो नि त बिचमा त, त्यो पैसा चाहिँ कसरी सिद्धाउनु भयो क्या त्यति धेरै? किनभने 2-4 घन्टामै 1-1.5 लाख तपाईँले गर्नुहुन्थ्यो पैसा, ओ my God यति धेरै कमाइ भयो भनेर होइन। अब म आफै पनि तपाईँको ट्याटो हाउसमा गइरहेको हुन्थेँ, इभन तपाईँसँगै इन्टरभ्यू लिनलाई पनि सायद तपाईँले जिन्दगीमा पहिलोचोटि इन्टरभ्यू नै मलाई नै दिनुभयो होला जस्तो लाग्छ होइन। सो त्यति बेलाको त्यो पैसाहरू चाहिँ कसरी तपाईँले मास्नुभयो?
मासिया भन्दा पनि यस्तो हो, अब मेनली चाहिँ तपाईँको अब मेन इन्कम भन्दा पनि अलमोस्ट 50 त अब त्यसै पनि गइ नै हाल्छ नि, 70-80%सम्म चाहिँ तपाईँको अब एक्सपेन्सेसहरू, अरू एडिसनल एक्सपेन्सेसहरू पनि प्रोडक्सनहरूमा पनि त जान्छ नि त।
हो हो हो।
त्योहरू गर्दाखेरि चाहिँ एक्सपेन्स त सेन्ड भइहाल्छन्। त्यसपछि बाँकीको त अब आफ्नो आवश्यकताहरू पुरा गर्नु, आफ्नो आफ्नो पर्सनल एक्सपेन्सेस पनि हेर्नुपर्छन्।
पऱ्यो पऱ्यो।
र अनि अब अलिकति इच्छाहरू, अलिकति राम्रो खाउँ मिठो लाउँ भन्ने त सबैको इच्छा हुन्छ नि होइन। र यस्तै यस्तै गरेर सकिन्छ क्या पैसा चाहिँ।
ओके, साथीभाइ र क्लबले कतिको सकायो?
के छ भन्दा ठिक छ भन्ने। क्लबिङहरू चाहिँ त्यो बेला त लाइक अब होइन, बाहिरबाट त भर्खर आएको नि त गाउँबाट, अब त्यस्तो थाहा थिएन के हो कसो हो, काठमाडौँको लाइफ थाहा छैन नि त, थाहा थिएन होइन।
थाहा थिएन।
अब अहिले त धेरै कुराहरू थाहा छ नि, तर त्यो बेला चाहिँ अब अलग्गै लाग्छ नि त त्यो बेला त। ओहो रङ्गीचङ्गी माहौलहरू होइन, गऱ्यो मजाले थियो, जस एक्सपिरियन्स छ होइन, पढ्यो सिक्यो बुझ्न पाइयो, त्यस्तो हो।
ओके
त्यो अब क्लबले दोष दिने होइन, त्यो त उडाएको त मैले हो नि त। तर ठिक छ, मलाई कस्तो हो नि, मैले भनिहालेँ अघि नै पनि, रिग्रेट लाग्दैन है कहिले पनि क्या।
ओके।
किनभने ओभियसली अब सबै कुराको अनुभव गर्न पाएछ नि त। र सायद यी कुराहरूले गर्दाखेरि त नि आजको दिनमा अब आफ्नो पहिचान के हो भनेर आफ्नो आफूले चिन्न पाएको छौँ आफूलाई होइन, आफूले बुझ्न पाएको छौँ म को हुँ भनेर अहिले चाहिँ थाहा छ क्या, यो ठिक लाग्छ।
थाहा छ, त्यो नै ठुलो कुरा हो नि। अब वैवाहिक सम्बन्धको कुरा हामी अलिकति गरौँ है, गरौँ कि नगरौँ होइन?
हुन्छ गर्नु न।
अब तपाईँको आफ्नै परिवार थियो होइन, छोराछोरी श्रीमती सबै हुँदा हुँदै पनि दोस्रो बिहे गर्नुभयो, के थियो रिजन?
हजुर। यस्तो थियो, यस्तो थियो भन्दा पनि कस्तो भने चाहिँ अब कस्तो भनौँ अब खै, एकअर्कामा अलिकति अब घर परिवार हो नि त, झगडा यताउति त भइ नै रहन्छन्। अनि त्यही मौकामा अर्को मन परेको लिएर आइदिइहालेँ।
ला ए ओके।
त्यस्तो हो नि। अब त्यो भएर चाहिँ परिवार त बढ्यो, तर जिम्मेवारी पनि बढ्छन् होइन। बिहे गर्नु ठुलो कुरा होइनन्, जिम्मेवारी पनि सम्हाल्नुपर्छ र हामी जिम्मेवारीबाट चाहिँ भागेका छैनौँ, त्यति चाहिँ हो।
ओके। तपाईँले दोस्रो बिहे गर्दै गर्दा यति धेरै गालीको ओहिरो आयो कि तपाईँलाई, त्यति राम्रो छोरा, त्यति राम्री छोरी, त्यति राम्री श्रीमती हुँदा हुँदै अर्को केटी कसरी लिएर आउनु सक्या होला भनेर तपाईँलाई यति धेरै गालीको वर्षात भएको थियो।
हजुर।
इभन दर्शकहरूले अहिले पनि फोटो कम्पेयर पक्कै पनि गरिहाल्नुहुन्छ। सो त्यो गालीलाई तपाईँले कसरी हेर्नुभएको थियो त्यति बेला?
यस्तो हो, मैले अघि भनिहालेँ होइन, अब सबैको आफ्नै विचारहरू छन् होइन, कसैले राम्रो पनि भनेका छन्, कसैले नराम्रो पनि भन्नुभएका छन्। अनि केही कुराहरू त हामीले पनि, मैले पनि कतिहरू गल्तीहरू हुन्छन्, गरेको छु होला, कतिहरू छन् पनि, हुन्छन् पनि होइन।
हो हो हो।
अब सबै कुराहरूलाई चाहिँ सबै तरिकाले लिएर अथवा सबै तरिकाले चाहिँ त्यसलाई खोताल्नै थाल्यो भने चाहिँ कुरा गरे कुरैको दुःख हुन्छन् क्या होइन।
दुःख हुन्छ। हो हो हो।
म चाहिँ के बुझ्छु भने चाहिँ आखिरी अब कसैले केही भने नभने पनि केही हुनेवाला नै होइनन् होइन। मैले अघि भनिहालेँ, जिम्मेवारी त आफ्नो हो नि त, हेर्नु त आफैले हो नि, चाहे उता होस् चाहे यता होस् होइन, गर्नु चाहिँ पऱ्यो भन्ने कुरा हो नि के। अब राम्रो पनि धेरैले भन्नुहुन्छ नि त, राम्रो भनेर फुरुक्क भएर फुइँ फुइँ नाचेर पनि भएन होइन।
भएन।
अब कसैले नराम्रो पनि भन्नुहुन्छन्, कति कुराहरू त हामीले पनि गल्ती गरेका छौँ होइन।
हो हो।
अब त्यो कुराले रोएर कराएर पनि भएन नि त होइन। अब चाहिँ के भन्छ भने चाहिँ मलाई के लाग्छ भने चाहिँ अबको समयमा चाहिँ अब यो कुरा चाहिँ कस्तो भने गर्ने बेला गरिहाल्यो भन्ने भन्ने खालको होइनन् कि, हुनु थियो भइसक्यो गरिसकेका छौँ होइन। तर अब यो चाहिँ के हुन्छन् भने चाहिँ अब यसलाई चाहिँ अगाडि कसरी लिएर जाने र राम्रो लिएर जाने भन्ने कुरा चाहिँ हुन्छन् कि। म चाहिँ त्यतातिर फोकस छु
ओके। छोराछोरीसँग भेट चाहिँ हुन्छ कि हुँदैन?
मजाले।
के भन्नुहुन्छ उहाँहरूले? थाहा छ होला नि?
थाहा छ।
थाहा छ है?
अब छोरी चाहिँ अलि बुझ्ने छन्, छोरा त कस्तो सानै छन् अझै पनि त, अहिले एलकेजीमा पढ्दैछन्, छोरी 3मा पढ्छ।
सानो छ।
तर त्यस्तो छैन।
छोरीले प्रश्न कहिले उठाउनु भयो कि भएन?
कहिलेकाहीँ?
नै त्यस्तो खासै छैन।
त्यस्तो खासै छैन। ओके। अहिले जो श्रीमतीसँग तपाईँले खुसी साटिराख्नु भएको छ, उहाँलाई थाहा थियो कि थाहा थिएन तपाईँको पहिला परिवार थियो भन्ने कुरा?
हजुर, थाहा थियो।
थाहा थियो? ओहो, के रहेछ सम्बन्धहरू कसरी जोडिँदो रहेछ? अब दुईजना तपाईँले जिन्दगीमा एउटै यो निधारमा चाहिँ दुईवटा नाम्लो लगायो भने चाहिँ त्यो नाम्लोलाई सम्हाल्न अलिकति गाह्रो हुन्छ भने जस्तै पहिलो श्रीमतीसँग चाहिँ सबै यो कानुनी प्रक्रियाहरू सबै तपाईँले पुरा गरिसक्नुभयो।
हजुर, कुरा गरियो। अब कति कुराहरूमा चाहिँ अब कति सल्लाहले पनि भइएको थियो भने कति कुराहरू चाहिँ अलिकति अब झगडा पनि भइहाल्यो। अब एकअर्कामा कति कुराहरू धेरैभन्दा त मैले नै गल्ती गरेको छु कति कुराहरूमा चाहिँ होइन। तर अब त्यो कुराहरूलाई चाहिँ कस्तो भने त्यो कुराहरूले केही फरक पर्दैन क्या अब चाहिँ क्या। अब चाहिँ के छन् भने चाहिँ आवश्यकता र जिम्मेवारी चाहिँ मेन कुरा त्यो हो होइन।
हो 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 हो।
सो त्यतितिर चाहिँ लागिरहेको छु म, किनकि सम्बन्ध छुटे पनि त परिवार त आफ्नो हो नि त, बालबच्चा आफ्नो हो नि त होइन। अब मान्छेले राम्रो भन्यो भनेर चाहिँ खुसी हुनु अनि कसैले नराम्रो भन्यो भनेर चाहिँ दुःखी भएर हुँदैन, किनभने बच्चाको जिम्मेवारी त आफ्नो हो, बच्चा आफ्नो हो, रेस्पोन्सिबिलिटी त लिनुपर्छ र गर्नु पनि पर्छ।
हो हो।
र अनि कति कुराहरूमा चाहिँ अब ल ठिकै छन्, मैले गल्ती गरेँ होला अथवा मेरो गल्तीहरू कमीहरू भइरहन्छन्, तर बच्चाहरूको त छैन नि त्यो त, उनीहरूको त एउटा बाउप्रतिको हक छ र मेरो जिम्मेवारी छन् होइन, त्यो त मैले पुरा गरिदिनुपर्छ नि त होइन।
हो हो हो।
र मेरो जिम्मेवारी हो र मैले गर्नैपर्छ नि क्या, र मेरो हो नि त, मैले नगरेर कसले गर्छ नि त,
ओके।
त्यसरी बुझ्नुपर्छ।
छोराछोरीलाई केही भन्न चाहनुहुन्छ यहाँबाट?
त्यस्तो त केही छैनन्। अब पढ्दैछन् बिस्तारै, अब ठुलो हुँदै जान्छन् अनि धेरै कुराहरू बुझ्ने हुन्छन् र अब त्यस्तो छैन। अब काम गर्दैछौँ होइन, बच्चाहरूको भविष्यको लागि गर्दैछौँ। अब ढिलो चाँडो अब कस्तो छन् भने यो व्यवहारिक कुराहरूमा भन्दा पनि कस्तो छ भने बच्चाहरूलाई चाहिँ मेरो चाहिँ के सोचाइ छ भने चाहिँ अब हामीले आजको दिनसम्म चाहिँ म आफैले पनि जति पनि अब दुःख सुखहरू देखेँ, अब बदमासीहरू त अब उमेर अनुसारका उनीहरूले पनि आफ्नोहरू त देखि नै हाल्छन्, गरि नै हाल्छन्, त्यो ठुलो कुरा भएन होइन। तर मेरो चाहिँ के छ इच्छा भने चाहिँ भोलिको दिनमा चाहिँ त्यो केटाकेटी बुद्धिहरू बाहेक यो जिम्मेवारीको कुराहरू छन् होइन, र भविष्यको कुराहरू छन्। कति कुराहरू त अब शब्दमा भनेर नबुझिने कुराहरू हुन्छन् कि जुन चाहिँ भोगेर पनि अनुभव जुन हुन्छ नि हाम्रो भोगेर आएका कुराहरू हुन्छन्, यी कुराहरूलाई चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ सायद त्यतिसम्म चाहिँ हामीले जस्तोसम्म चाहिँ दुःख नगर्नु परोस् भन्ने चाहिँ मेरो इच्छा छन् होइन।
भन्ने है। ओके।
त्यसको लागि चाहिँ अब काम त गर्दैछौँ नै होइन, ढिलो चाँडो प्रयास चाहिँ छन्, त्यति नै छन्। त्यस्तो धेरै ठुलो कुरा त सपनाहरू त छैन मेरो नि। आफूले राम्रो गर्ने, भोलिको दिन बालबच्चाहरूलाई परिवारलाई राम्रो होस्, सुख होस् भन्ने चाहिँ छ। सँगसँगै अब हाम्रो फिल्ड होइन, हाम्रो यो कलाकारी क्षेत्र र अनि व्यापार व्यवसाय, हाम्रो नाम होइन, पहिचानहरू अझै अगाडि बढाएर लिएर जाने जस्तो कुराहरू चाहिँ छन्। त्यति साह्रो त छैन अरू त।
त्यति हो, छोराछोरीको बिचल्ली हुन्न, आमाले सम्हालिराख्नु भएको छ।
हुन्न हुन्न, ढुक्क
ओके। अहिले कुराकानी हुन्छ?
हुन्छ।
अहिले हुन्छ?
यस्तो हो, कहिले कसो त्यो कुरा नबुझाएर अलिकति कमी कमजोरी भयो नि त, दुश्मन त होइन नि त, परिवारहरू हो नि त, त्यस्तो हो क्या। अब सँगै छैनौँ, सँगै बस्दैनौँ, अब कस्तो हुन्छ भने चाहिँ त्यो अब अरू जस्तै कहाँ छौ, के छौ, के छ, कसो छ, त्यस्तो त होइन होइन। तर त्यो कहिले कसो केही केही समस्याहरू पर्छन्, केही आवश्यकताहरू पर्छन् होइन, कुनै बेला अब केही कुराहरू हुन्छन्, त्यस्तोहरू चाहिँ कुराहरू भइरहन्छ। त्यो त अब रेस्पोन्सिबिलिटी त उठ्नु पऱ्यो नि त।
ओके।
कस्तै हो बालबच्चाको लागि त अब उसले सबै कुराहरू हेरिरहेकै छन् होइन। मैले त नर्मली त मेनली भनेको छ अब जस्तै अब आफू पहिला हुँदाखेरिको जस्तो त छैन, अलिकति फरक छन् होइन।
छैन छैन।
आफू त अब अहिले त्यहाँ छैन, तर पनि त म त जिम्मेवारी त आफ्नो हेरिरहेको छु पछाडि बसेर भए पनि होइन। तर मेनली त अहिले सबै कुरा त उसैले हेर्छ नि त।
हो हो हो।
सो त्यहीहरू कन्टिन्यू छन्। अब कहिले कसो अब बच्चाहरूलाई कुनै कुराको आवश्यकता पऱ्यो, कहिले कसो चाहिँ अब हामीले देखिने भनिने मात्र नभइकन अरू पनि हुन्छन्, त्यस्तोहरू चाहिँ अब यता बच्चाहरूले त भन्दैनन्, त्यो उसलाई त थोरै थाहा हुन्छ नि त, मोबाइल चलाउन आउने होइनन्।
हो हो हो। थाहा छैन।
भोलि दिनमा अब ठुलो भएपछि त बाबा यो चाहियो है भन्नु सक्ने भएपछि त भन्छन्, तर अहिलेसम्म त उसले भन्नु सक्दैन नि त। त्यही भएर चाहिँ अब आफैले फोन गर्छ, यस्तो यस्तो भइरहेछन् भनेपछि अब के कस्तो गर्नुपर्ने हुन्छ त्यो त हामीले आफै हेरिरहेछौँ, त्यस्तो टाइपको छ।
ओके। अहिलेको जो श्रीमती हुनुहुन्छ होइन, विवाहहरू पनि सोसल मिडियामा यति धेरै चर्चामा आयो होइन, कुनै गीतहरूमा हाल्नुभएको भिडियोहरू सायद तपाईँहरूको दसैँको बेलाको एकदमै धेरै त्यो भाइरल पनि बनेको थियो।
हजुर।
के छ उहाँको परिवारले चाहिँ तपाईँलाई के भन्नुभयो?
होइन, यस्तो हो, त्यो बेला उहाँहरूको परिवारहरूले पनि त अब सरसल्लाहहरू गर्नुभयो, सरसल्लाह दिनुभयो, सही र गलत के के हुन्, कसो गर्नुपर्छ कसो गर्नुहुन्न भन्ने कुराहरू भएको हो होइन। अब हामी अलिकति अटेरै भएर बस्यो दुईजना,
ला हो र।
त्यो कुराहरूले गर्दाखेरि पनि हुन्। तर अब भइसकेको नि त होइन, 2 वर्ष जति भइसकेको छ लगभग। सो अब अहिले त्यस्तो छैन, अब सबैतिर उताबाट नै उहाँहरूको तर्फबाट पनि जे भने त भइहाल्यो, राम्रो गर्नु, राम्रो होस्, जिन्दगी जिउने तपाईँहरूले हो जस्तो कुराहरू गर्नुहुन्छ, त्यस्तो छैन, राम्रो छ।
ओके, जे होस् दुवैको परिवारले चाहिँ स्वीकार्नुभयो तपाईँहरूको सम्बन्धलाई।
हजुर।
ओके, सम्बन्ध के कारणले बिग्रिँदो रहेछ? रिजन चाहिँ के हुँदो रहेछ? अझै भनौँ श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ के कारणले बिग्रिँदो रहेछ? मैले गल्ती गरेँ अलि धेरै पनि भनेर भन्नुभयो तपाईँले, ती बाहेक अरू तपाईँको पर्सनल एक्सपिरियन्सहरू चाहिँ के के छन्?
यस्तो हुन्छन् अब रिस घमण्ड होइन, अनि झन् एउटा तातियो भने अर्को पनि तातिने होइन, अनि अरू कुराहरू भनेको जस्तो व्यवहार बिग्रिने, समयसँगै अब कति कुराहरू त अब घरको बाहिर छोरा मान्छे बाहिर निस्केका हुन्छन्, बाहिर बाहिरै भइदिन्छ नि त, यस्तो यस्तो कुराहरूले पनि बिग्रिँदै जान्छन्। अनि एक दुईचोटि त हो भन्ने, कहिले कसो त अब त्यसै पनि मात्रै भइरहेको हुन्छ नि त, घर खराबै त गरे हुँदैन, तर पनि अनि झन् बिग्रिन्छ नि त।
हो, अह, अह, अँ।
अब एकचोटि एक चोर सधैँ एक चोर भने जस्तै क्या,
अँ,
हामी यस्तो नि त ढाँट रक्सी खाने बाहिरतिर हिँड्दै नै गर्थ्यौँ नि त, अनि यस्तो यस्तो कुराहरू त घरमा त किचकिच जान्छ नि त, झन् बिग्रिँदै जाने क्या।
अँ, अँ। हुन्छ, हुन्छ।
अनि यस्तै यस्तै कुराहरू हुन्, अरू त त्यस्तो खासै छैन।
अँ। ओके, विवाहप्रति तपाईँको रिग्रेट त छैन?
छैन छैन।
छैन, एकदम खुसी हुनुहुन्छ। उहाँले अहिले चाहिँ तपाईँको यो कामलाई कसरी लिइराख्नु भएको छ? तपाईँको परिवार त उहाँले स्वीकारिसक्नु भएको छ, ती बाहेक अरू के छ त उहाँको प्लानिङहरू चाहिँ?
त्यस्तो खासै त छैनन्। अब हालचालै चाहिँ अब यस्तो छन्, व्यापार व्यवसायहरू जस्ता गर्ने कुराहरू चाहिँ गर्छन्, त्योहरू भइरहेछन्।
भइरहेछ।
अनि राम्रो कुरा हो त्यो त, अब घर परिवारमा एकअर्काले साथ सपोर्ट हुन्छ पनि फाइनेन्सियली र सबै कुराहरूमा होइन। अनि छन् छन चाहिँ, तर अब के छन् भने चाहिँ अब अहिलेको लागि चाहिँ रिसेन्टली अब मेरो आफ्नै पनि धेरै कुराहरू छन्, सँगसँगै अब म खासमा फेरि मेरो बाहिर पनि जानु लागेको छ कि यसपालि फेरि, त्यो भएपछि चाहिँ लट अफ एक्सपेन्सेसहरू हेर्नुपर्ने हुन्छन्, फेरि अब एक्सपेन्सेस त कडै छन्, त्यो भएर चाहिँ अलिकति यो समय लिइरहेछौँ होइन।
छ, छ। ओहो हो।
र अनि उताबाट पनि बिजनेस प्लानहरू हाम्रो भइरहेछन् होइन।
ओके।
अब लाइक लट अफ बिजनेस प्लान्सहरू छन्, अब कस्तो भने कुन चाहिँ लङ टर्मको लागि हुन्छन्, लङ टर्मको लागि जानु सक्ने कुन व्यवसाय छन्, प्रोफिटेबल कुन छन् होइन, राम्रो कुन होलान् भन्ने जस्तो कुराहरूमा हामीले सल्लाहहरू भइरहेछन्।
ओके।
अब यो नर्मली अब कहिले कपडा बेच्ने, कहिले यो पार्लर गर्ने, कहिले के गर्ने जस्ता कुराहरू त भइ नै रहन्छन् होइन।
ओके।
अब समयअनुसारै चाहिँ हेरौँ के भन्छन् भन्ने कुराहरू छन्। अब किनभने पैसा भ्ल्याट्टै हालेर पनि भएन,
भएन, डुब्यो भने त फेरि गाह्रो हुन्छ,
अब डुबियो नै भने पनि अब रिकभर त गर्नु परिहाल्छन्, रिकभर त हुन्छन्, केही न केही त ब्याकअप प्लान त गरेर गर्छन्।
परिहाल्छ।
तर कस्तो भने आज गरियो, गरिसकेपछि चाहिँ निरन्तर दिएर त्यसलाई लङ टर्मसम्म लिएर जानु सकिएन। जस्तै मैले त अब एक सानो उमेरमा मैले सुरु गरेँ, मैले सबै कुरा देख्दै भोग्दै आएछु, अनुभव छ मेरो आजसम्म।
ओहो।
र आजको दिनसम्म मेरो यो अनुभवले म त लाइफ टाइम लिएर जान सक्छु भने त आफूमा पुरै विश्वास छ, आफूमा अनुभव छ नि त। र त्यस्तोहरू भएन भने त फेरि भोलिदेखि त्यो लगानी हाल्न के मतलब नै भएर अथवा नहालेकै राम्रो नि त, किन भइरहेको पैसा खर्च गर्ने जस्तो कुराहरू हो होइन।
ओहो हो।
सो त्यही भएर चाहिँ हामी चाहिँ अलिक प्लान गर्दैछौँ यसको लागि चाहिँ कसरी चाहिँ राम्रो हुन्छ होइन, व्यापारमा राम्रो, व्यवहारमा राम्रो, परिवारलाई राम्रो जस्ता कुराहरू मिलाइरहेछौँ।
ओके। ओके, अर्को बच्चाको प्लानिङ चाहिँ छ कि छैन अब?
रिसेन्टली छैन, किनकि मेरो अब लाइक मेरो इन्टरनेसनल प्लानहरू छन् क्या खासमा चाहिँ, के भए भएर चाहिँ अनि समय पनि अब समस्या हुन्छ नि त फेरि समयको होइन, त्यो भए भएर चाहिँ प्लानहरू छ खासै छैन अहिले चाहिँ।
छैन। ओके।
म गइरहेको छु नि त बाहिर, कम्पिटिसन्सहरू छन् मेरो इन्टरनेसनल होइन। सो अनि म यो 2-4 वर्ष चाहिँ अब कन्टिन्युसली इन्टरनेसनल गइरहेको छु, त्यो भए भएर चाहिँ अनि फेरि यता अब व्यापारहरू व्यवहारहरू पनि हेर्नुपर्ने हुन्छ नि त। अनि फेरि पछि फेरि बच्चा हेर्ने कि अनि घर हेर्ने भने व्यापार हेर्ने भने त समस्या पर्छ नि त। त्यो भएर चाहिँ अहिले खासै त्यस्तो केही छैन।
एउटा कुरा चाहिँ के सत्य रहेछ भने भाग्यमा लेखेको चिज चाहिँ कसैले पनि मेटेर नमेटिँदो रहेछ। कहिले सोच्नै भएको थिएन होला नि त दुईवटा घर व्यवहार हुन्छ होला भनेर त।
मेरो त एउटै होला नि, थाहा थिएन नि। अनि त्यो हो, अब समयले
सबै चिज सिकाउँदो रहेछ।
पुर्याउँछ, सिकाउँछ, बुझाउँछ। समय नै हो सबैभन्दा ठुलै। समय बलवान होइन, समयले पढाउँछ, समयले बुझाउँछ, समयले सिकाउँछ। समय समय।
ओके, परिवार चाहिँ के रहेछ, प्रेम भनेको के रहेछ, माया भनेको के रहेछ, कसरी डेफिनेसन दिनुहुन्छ तपाईँ?
अब यस्ता कुराहरू गर्नको लागि त अहिले बुढो भए जस्तो लाग्छ अब चाहिँ।
यो प्रेम चाहिँ जति बेला पनि हुँदो रहेछ होइन, मन चाहिँ बुढो हुँदैन भनेर भन्थे रहेछ।
अब मन जुधाउँदै हिँड्यो भने चाहिँ कहिले बुढो हुँदैन होइन। अब नजुधाउँ होला भन्ने विचार गऱ्यो भने चाहिँ बुढो भइँदो रहेछन्,
ओके।
त्यसरी बुझौँ न।
जिन्दगीलाई कसरी परिभाषित गर्नुहुन्छ? सानो उमेरमा धेरै दुःख पनि पाउनुभयो, बाबा बित्दै गर्दाखेरि आमाले तपाईँहरूलाई यति धेरै जिम्मेवारी वहन गरेर पढाउनु भयो, हुर्काउनु भयो, विदेश जानुभयो, दुःख पाउनुभयो, नेपालमै आउनुभयो, कति धेरै स्ट्रगल गर्नुभयो होइन, र अहिले एक लेभलको सफलता प्राप्त गर्दै गर्दाखेरि यो जिन्दगीलाई चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
जिन्दगी चाहिँ कस्तो हुँदो रहेछन् भने चाहिँ तपाईँले जबसम्म आफैले गर्नुहुन्न, आफैले देख्नुहुन्न, आफूले सिक्नुहुन्न, आफूले भोग्नुहुन्न होइन, तबसम्म चाहिँ परिपक्व चाहिँ हुँदैन रहेछन् क्या मान्छे चाहिँ। अनि भएर पनि त कति कुराहरूमा त हामी लडी नै रहेको हुन्छ नि त, कहिले जानेर कहिले नजानेर। अब जानेर पनि भइन्छ कहिले कसो त, अनि कहिले नजानेर पनि हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ सिक्न त पाइन्छ नि त एटलिस्ट होइन, उठ्नु त पर्छ नि त लडेपछि त होइन।
हो हो हो।
त्यो सबै कुराहरूको अनुभव गरेका व्यक्तिहरू चाहिँ अनि अलिक फरक हुँदो रहेछ क्या समयपछि चाहिँ क्या। अब लाइक चाहे त्यो व्यापार होस्, चाहे व्यवहार होस् होइन, चाहे त्यो एउटा जीवन जिउने आधारै होस् न, समय जसले भोगेर समय बिताएर मात्र पनि होइन, यो समयमा जसले भोग्नु भएको छन् नि उहाँहरूले चाहिँ बुझ्नुहुन्छन् र उहाँ व्यक्तिहरू चाहिँ लाइफमा सफल हुन्छन् नि। त्यो चाहिँ ढिलो चाँडो हुन् होइन। अब दुःखै गर्ने साथै नै भोलि नै हुन्छ भन्ने छैनन् होइन, दुःख गर्नैपर्छ भन्ने पनि छैनन्।
छैन।
जसले राम्ररी बुझ्नुहुन्छ, कुराहरूलाई एनालाइज गर्नुहुन्छ, जसले सिक्नुहुन्छ होइन, मान्छे चाहिँ हुन्छ नै। र अनि जीवन भनेको यही हो क्या, पढाइ, भोगाइ, बुझाइ र यसलाई अब कसरी लिएर जान्छौँ भन्ने हाम्रो भविष्यको सोचाइ, यही नै हो।
ओके, कस्तो राम्रो। अब अन्तिम अन्तिममा पनि छौँ। अब इन्टरनेसनली नै तपाईँ अझै मैले काम गर्नु बाँकी छन् भन्नुभयो, ती बाहेक अन्य प्लानिङहरू के कस्ता रहेका छन्?
अब अहिलेको लागि चाहिँ छैन त्यस्तो साह्रो त मेरो, किनकि खासमा मेरो इन्टरनेसनल चाहिँ मेरो पछि चाहिँ मेरो कस्तो छ भने चाहिँ यही नामलाई, यही ब्रान्डलाई, हाम्रो कम्पनीलाई इन्टरनेसनल लिएर जाने, हाम्रो नामलाई होइन, हाम्रो कामलाई इन्टरनेसनल चिनाउने, अनि हाम्रो देश, हाम्रो नेपाल, हाम्रो कला, हाम्रो संस्कृतिलाई अगाडि बढाउने मेरो तर्फबाट, हाम्रो फिल्डबाट होइन। अब यो हाम्रो जिम्मेवारी पनि हो नि त। यही मात्रै हो प्लान छैन, अरू त्यस्तो केही छैन। अरू त अब त्यही हो नि, फेरि जिन्दगीभरि काम गर्ने, कमाउने, व्यापार व्यवसाय हेर्ने जस्ता कुराहरू त आफ्नै हुन्, सधैँ छँदैछ।
ओके ओके, जे होस्, जाँदा जाँदै के पनि भन्न चाहेँ भने तपाईँहरूलाई यदि ट्याटु बनाउन मन छ भने चाहिँ सिपिआर ट्याटु एकदमै बेस्ट पनि हुनेछ होइन, एकदमै सुपथ मूल्यमा तपाईँले भिडियो जतिको पनि बनाइदिनुहुन्छ, भिडियो नबनाइकन त उहाँलाई चित्त पनि बुझ्दैन होइन, तपाईँले नै बनाइदिनुपर्छ इन्डमा।
हजुर, अभियसली अभियसली एकदमै राम्रो कुरा हो नि होइन।
ओके,
अनि उहाँहरूले पनि राम्रो अनुभव हुन्छन्, उहाँहरूले पनि राम्रो, अब उहाँहरूले आशा गर्नुभएको, इच्छाउनु भएको तरिकाले हामीले उहाँहरूसँग सल्लाह गरेर, विचार बुद्धि पुऱ्याएर, कार्य गरेर होइन दिएका छौँ र त्यसको रिभ्यूहरू पनि हामीले पाइरहेका छौँ।
हो हो हो, ओके ओके, हस्, thank you so much आइदिनु भयो।
एकदम खुसी लाग्छ। धन्यवाद।
हामी फेरि पनि जोडिँदै गर्नेछौँ।
अवश्य। हजुर,
तपाईँको अहिले नयाँ ट्याटु स्टुडियो चाहिँ ठ्याक्कै माछा पोखरी
ठ्याक्कै माछा पोखरी तपाईँको सपिङ सेन्टरको जुन बिल्डिङको साइडमा छन्।
साइडमा सिपिआर ट्याटु ठुलो बोर्डै होला, देखिहाल्नुहुन्छ।
हजुर, बोर्ड छ। हजुर हजुर,
पक्कै पनि तपाईँहरूलाई पनि ट्याटु हान्न मन छ भने चाहिँ सिपिआर ट्याटुलाई सम्झेर नबिर्सनु होला भन्दै यहाँलाई एकदमै thank you so much भन्न चाहन्छु।
नमस्ते।